ओके, हेलो एभ्रिवान, अब हामी स्टार्ट गरौँ है। 6:40 भइसकेको छ। के छ, भिडियो अडियो सबै क्लियर छ? एकचोटि रेस्पोन्स गरौँ त। क्लियर छ सर राशि? ओके ओके, ठिक छ। अब आज हामी हाम्रो क्लास स्टार्ट गर्न गइरहेको छौँ है। अस्ति चाहिँ हामीले के भ्यायौँ त, एनिमल टिस्यु भ्याइसकेको छौँ जुलोजीको। आज चाहिँ हामीले के पढ्न गइरहेको छौँ, डाइजेस्टिभ सिस्टम है। ओके, डाइजेस्टिभ सिस्टम हामीले के कसरी पढ्छौँ है, त्योहरू हामीले डिस्कस गर्छौँ। एकचोटि सानो कुरा है त। अब तिमीहरूको 12को इक्जाम पनि आउन आँटिसक्यो। हजुरहरू हामीसँग जोडेर आफ्नो प्रिपरेसन गर्दै हुनुहुन्छ, त्यो राम्रो छ, ठिक छ, राम्ररी पढ्नुहोस्। त्यो पछि पनि, त्यसको पछि पनि हाम्रो फर्दर जर्नी पक्कै पनि अब बायो स्ट्रिमदेखि हुनुहुन्छ भने पक्कै पनि मेडिकलतिर आउने सबैको चाहना छ होला हजुरहरूको, होइन? त्यसको लागि चाहिँ हामीहरूले हजुरहरूको 12को इक्जाम सकिए लगत्तै आफ्नो सी प्रिपरेसन क्लासेसहरू हामीले स्टार्ट गर्छौँ है। त्यसको लागि भनेको चाहिँ हाम्रो MBBS, BDS, B pharma, BSc nursing र बिपिएच सम्पूर्ण मेडिकल तथा प्यारामेडिकल क्लासेसहरू हामीहरूले स्टार्ट गर्नेछौँ। त्यही भएको कारणले हामीहरूसँग जोडिनको लागि हजुरहरूले सक्दो छिटो चाहिँ हाम्रो प्रि बुकिङको एमाउन्ट RS 999 pay गरेर हामीसँग जोडिन सक्नुहुन्छ। ओके, अब चाहिँ अब हामीहरू जान्छौँ आफ्नो अफिसियली डाइजेस्टिभ सिस्टम। त्योभन्दा पहिले it takes discipline to be the person you want to be है। हजुरहरू हामीहरूसँग जोडिनु भएको छ, त्यसको पक्कै पनि एउटा मोटिभ होला। जस्तो अहिले 12को इक्जाम आइरहेको छ भने चाहिँ 12को इक्जाममा राम्रो मार्क्स ल्याउने नै अहिलेको मुख्य मोटिभ छ तिमीहरूको। त्यही भएको कारणले अब हजुरले एटेन्ड त गर्नुभयो, अहिले हेर्दाखेरि कति स्टुडेन्टहरू हुन्छ हजुरहरू? एराउन्ड 11, टोटल पार्टिसिपेन्ट 11 छ है। धेरै कम भयो, साथीहरूलाई पनि बोलाऊँ है, साथीहरूलाई पनि बोलाऊँ है। सो अब पढ्दा पढ्दै बिचमै छोडेर जानु भएन हजुरहरूले, एउटा मोटिभेसन आफ्नो हुनु पर्यो। मैले स्टार्ट गरेँ भने मैले इन्ड पनि गर्छु है, बिचमै छोडेर जाँदिनँ, गिभअप गर्दिनँ। डाइजेस्टिभ सिस्टमलाई मैले यहाँबाट एकदम क्लियरली बुझेर जान्छु भन्ने चाहिँ हजुरहरूले विश्वास राख्नुहोस्। त्यो विश्वास म राख्छु, म हजुरहरूलाई मजाले बुझाउन सक्छु भनेर है। डाइजेस्टिभ सिस्टम हामीहरूले टु पार्टमा भ्याउँछौँ। कसरी भ्याउँछौँ भन्दाखेरि चाहिँ फर्स्ट क्लासमा चाहिँ हामीहरूले anatomy of the digestive system पढ्छौँ। फर्स्ट क्लासमा anatomy of the digestive system. Second class भनेको चाहिँ हाम्रो फिजियोलोजी अफ डाइजेस्टिभ सिस्टममा बेस्ड छ। र इक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि anatomy as well as physiology दुवै इम्पोर्टेन्ट छ है, दुवै सोध्ने गरेको छ। अहिलेको अब हजुरहरूको कस्तो छ भन्दाखेरि प्याटर्न रिसेन्ट इयर्समा हेर्दाखेरि फिगर बेस्ड क्वेसनहरू बढी छ क्या। फिगर दिएर यो कुन पार्ट हो एक्सप्लेन गर्नुहोस्, पहिले जस्तो एकदम लेन्थी लेन्थी क्वेसनहरू नभइकन फिगर बेस्ड कन्सेप्चुअल बेसहरू क्वेसनहरू आइरहेको हुन्छ। त्यही भएको कारणले हजुरहरूले अलिक कन्सेप्चुअली पढ्न आवश्यक छ। ओके, हामीहरूले अब डाइजेस्टिभ सिस्टम स्टार्ट गरौँ। म यति विश्वास गर्न चाहन्छु हजुरहरूलाई कि हामीले यो डाइजेस्टिभ सिस्टम पढी भइसकेपछि हजुरहरू एकदमै कन्फिडेन्ट फिल गर्नुहुनेछ है। हजुरलाई डाइजेस्टिभ सिस्टममा चाहिने, हजुरलाई अहिले चाहिने जति सबै कुराहरू मजाले बुझ्नुहुनेछ। ओके, let's start है। जुनसुकै हाम्रो ह्युमन बडीमा डिफ्रेन्ट सिस्टमहरू छ है, 9वटा सिस्टमहरू छ। जुनसुकै सिस्टम पढ्दाखेरि हामीहरूले केबाट स्टार्ट गर्नुपर्छ भन्दाखेरि ओरिजिन कहाँबाट डेभलप भएको हुन्छ त? हामीहरूले जानेको 3वटा जर्म लेयरहरू छ है, के के? इन्डोडर्म, एक्टोडर्म, मेजोडर्म हो। त्यो मध्ये चाहिँ डाइजेस्टिभ सिस्टम कुन जर्म लेयरबाट डेभलप हुन्छ त? खै रिप्लाई गर्नुहोस् त, कुन जर्म लेयरबाट डेभलप हुन्छ अरे? यो वान सर्ट होइन जङ्गबहादुरजी, यो वान सर्ट होइन। हामीहरूले दुई फेजमा यसलाई कभर गर्छौँ। आज भनेको एनाटोमी प्लस अलिकति डाइजेस्टिभ ग्ल्यान्डको अलिक पार्ट आज कभर गर्छौँ र भोलि भनेको चाहिँ ग्ल्यान्डकै कन्टिन्युएसन प्लस हाम्रो फिजियोलोजी हुन्छ है। यसरी हामी दुईवटा पार्टमा 1 1 आवरको होइन दुईवटा लेक्चरमा यसलाई कम्प्लिट गर्छौँ। ओके, डाइजेस्टिभ सिस्टम भनेको हाम्रो केबाट डिराइभ हुन्छ भन्दाखेरि एन्डोडर्मबाट डिराइभ हुन्छ है। ओके, केबाट डिराइभ हुन्छ त? हाम्रो एन्डोडर्मबाट डिराइभ हुन्छ। अब what is digestion त? डाइजेसन भन्छौँ, के रहेछ त डाइजेसन भनेको? What is digestion? The process by which the complex food particle is converted into the simple and diffusible form with the help of digestive enzyme is called digestion. है, यो त स्ट्यान्डर्ड डेफिनेसन भयो। यसलाई बुझ्ने कसरी? कुनै पनि ठुलो खानाको पार्टिकल्सहरू होइन, हामीले एकदमै कम्प्लेक्स भात रोटी इत्यादिहरू कुरा खाइरहेको हुन्छौँ है, त्यो कुरालाई ब्रेकडाउन गर्न पर्यो। के को थ्रु? दुईवटा, एउटा मेकानिकल डाइजेसन, अर्को केमिकल डाइजेसन। ठुलो कम्प्लेक्स पार्टिकललाई ब्रेकडाउन गरेर एकदमै सानो सानो पार्टिकलमा ब्रेकडाउन गर्नु पर्यो। त्यो सानो पार्टिकल यस्तो हुनु पर्यो जो मजाले डिफ्युज होस्, जो मजाले ब्लडमा एब्जर्ब होस् है। सो के रहेछ त? Breakdown of the complex particle into simple particle so that it can be absorb easily. त्यो भनेको नै डाइजेसन हो। डाइजेसन केले गर्दा भइरहेको छ त? मेकानिकल डाइजेसन र केमिकल डाइजेसन गर्दाखेरि। यो फिगर हेर्नुहोस् त, ठुलो पार्टिकल ब्रेकडाउन भएर सानो सानो पार्टिकलहरूमा परिणत भएको छ र यसमा भनेको मेकानिकल डाइजेसन भइरहेको छ र केमिकल डाइजेसन। सो मेकानिकल भन्नाले के त? मेकानिकल भनेको जुनसुकै हाम्रो केमिकलहरूको युज नभइकन हाम्रो मेकानिकल एफर्ट्सहरूले गर्दा भइरहेको छ। फर इक्जाम्पल, हामीले खानेकुरा मुखमा राख्यौँ, त्यो गर्दाखेरि हामीले के त मेस्टिकेसन गऱ्यौँ, भन्नु मतलब के त हामीले त्यो कुरालाई चपायौँ मजाले, हाम्रो सलाइभासँग मिक्स गऱ्यौँ, हो त्यो सानसानो फिजिकल एफर्ट जो छ नि मेस्टिकेसन। त्यस्तै गरी स्टोमकमा गइसकेपछि एकदमै फुडहरू मुभमेन्ट हुन्छ, ग्यास्ट्रिक मोटिलिटी, हाम्रो भुँडीको एकदम मुभमेन्ट जो हुन्छ नि, हो त्यसले गर्दाखेरि पनि पार्टिकल सानो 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 भइरहेको हुन्छ। हो त्यो कुराहरू भनेको चाहिँ हाम्रो मेकानिकल डाइजेसन भयो। केमिकल डाइजेसन भनेको त हाम्रो एन्जाइम्स, हामीले पढिरहेको हुन्छौँ एन्जाइम्स एन्जाइम एन्जाइम भनेर, हो त्यो डाइजेस्टिभ एन्जाइम थुप्रो छ, हामीहरूले मजाले पढ्छौँ आज पनि भोलि पनि। सो ठुलो पार्टिकललाई कन्भर्ट गर्छ सानो पार्टिकलमा मेकानिकल र केमिकल प्रोसेसबाट, so that it can be absorbed easily. Okay, digestive system हेर्नु पर्दाखेरि हाम्रो के के आयो त डाइजेस्टिभ सिस्टममा? First one is alimentary canal भन्छौँ। First one is alimentary canal and second one is digestive gland. Alimentary canal भनेको के त? यो सबै पार्टहरू छ। अब यो भनेको हजुरहरूको पास्ट इयर क्वेसन हो, मैले यता राखिदिएको छ है, केही भनेको छैन। यसमा भनेको एलिमेन्ट्री केनाललाई एक्सप्लेन गर्नुहोस् with the help of diagram भनेको छ। अनि एडिसनल क्वेसन अर्को छ, what would happen if the bile duct become blocked? यो क्वेसन हामीले भोलि पढ्छौँ, डाइजेसन, फिजियोलोजी अफ डाइजेसनसँग रिलेटेड छ सेकेन्ड क्वेसन। फर्स्ट क्वेसनको आन्सर भनेको अब हामीले जुन स्टार्ट गर्नेवाला छौँ त्यो कुरा भनेको चाहिँ यो फर्स्ट क्वेसनको आन्सर हो। डाइजेस्टिभ सिस्टम पढ्दाखेरि first one is alimentary canal, second one is digestive gland है। सो एलिमेन्ट्री केनालमा के के पर्यो भन्दाखेरि सिम्पली बुझ्दाखेरि वान लाइनमा भन्नुपर्दा हाम्रो माउथदेखि यो ओपनिङदेखि हाम्रो एनससम्म जुन जुन पार्टहरू इन्भल्भ गरेर गइरहेको छ नि, हो त्यो सबै पार्ट भनेको के हो त? एलिमेन्टरी केनालको पार्ट हो। केनाल भनेपछि पुरै पाथ, पुरै टनेल भनौँ न है। माउथदेखि एनससम्मको सबै पार्ट भनेपछि के के हुने भयो त? हजुर पनि रिपिट गर्नुहोस् मैसँग। माउथ भयो है, त्यो पछि बक्कल क्याभिटी, त्यो पछि pharynx, then oesophagus, then stomach, त्यो पछि स्मल इन्टेस्टाइन स्टार्ट भयो। स्मल इन्टेस्टाइनको तीनवटा पार्ट, ड्युओडेनम, जेजुनम, इलियम। त्यो पछि लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइनमा हाम्रो के के भयो त? सिकम है, सिकमसँगै एट्याच भएको हुन्छ हाम्रो के? भर्मिफर्म एपेन्डिक्स। त्यो पछि कोलोन, कोलोनको डिफ्रेन्ट पार्ट हुन्छ, जस्तो अब कोलोनको यो भनेको माथि गएको एसेन्डिङ कोलोन, यो चाहिँ ट्रान्सभर्स कोलोन, डाउनमा गएको डिसेन्डिङ कोलोन, यता घुमेको सिग्मोइड कोलोन भयो है। कोलोनको 3-4 पार्ट छ, फोरवटा पार्ट भयो। त्यो पछि भनेको चाहिँ हाम्रो रेक्टम भयो, रेक्टम पछि एनल केनाल र एनस। यो त एकदमै बेसिक कुरा भयो, हजुरहरूले मजाले पढ्नु भएको होला हाम्रो 12को क्लासेसहरूमा पनि। हामीले हरेक पार्टको बारेमा अलि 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 डिस्क्रिप्सन हजुरहरूलाई चाहिने गरी होइन, पोइन्ट फर्ममा, ताकि एलिमेन्ट्री क्यानाललाई डिस्क्राइब गर भनेपछि हजुरले मजाले हरेकको बारेमा पोइन्ट वाइज मजाले लेख्न सको है। यो कुराहरू चाहिँ अब हामी पढ्न थाल्छौँ। सो माउथ, माउथ भनेको के हो त? हाम्रो मिसकन्सेप्सन हाम्रो के छ भन्दाखेरि माउथ भन्ने बित्तिकै हामीले के बुझ्छौँ? पुरै यो बक्कल क्याभिटी, सबै टङ, टिथ, यो सबै कुराहरूलाई बुझ्छौँ है। तर यस्तो होइन। माउथ भनेको माउथ is just opening. यो ओपनिङ जो देख्दै हुनुहुन्छ नि हजुरले, यो ओपनिङ भनेको चाहिँ हाम्रो माउथ हो। माउथलाई केले गार्ड गरेको हुन्छ त? लिप्सले, अप्पर लिप, लोवर लिप है। माउथलाई गार्ड गरेको हुन्छ अप्पर लिप, लोवर लिपले। सो अप्पर लिपमा हेर्दाखेरि यो बिचको ठाउँमा एउटा खाल्टो परेको जस्तो भाग छ नि, यसलाई चाहिँ हामीले के भन्छौँ? फिलिट्रम भन्छौँ है। के भन्छौँ? फिलिट्रम। के अरे स्पेलिङ भन्नुपर्दाखेरि हाम्रो फिलिट्रम, PHILITRUM, philtrum भन्छ है। Okay, so first mouth, mouth भनेको opening bounded by upper and lower lip. Upper लिपको depress part is philtrum. यतिसम्म ठिक छ है। अब हामीले हरेक पार्टलाई पढ्न गइरहेको छौँ एउटा एउटा गरेर। सो यो फिगरमा हामी अझै पनि आउँछौँ। अब हामीले गरौँ के स्टार्ट गरौँ भन्दाखेरि बक्कल क्याभिटीलाई स्टार्ट गर्न पर्यो। सो बक्कल क्याभिटीमा जानुभन्दा पहिले म हजुरलाई एउटा इम्पोर्टेन्ट पोइन्ट भन्छु। यो हाम्रो माउथ है। हाम्रो बक्कल क्याभिटी भनेको के हो भन्दाखेरि हाम्रो टिथ छ नि, यो टिथ यस्तो गर्दाखेरि यो टिथहरूको टिथको भित्रको पार्ट यस्तो गर्दाखेरि टिथको भित्रको पार्ट भनेपछि त्यो जहाँ टङहरू छ, हाम्रो माथि प्यालेटहरू छ, त्यो भनेको चाहिँ बक्कल क्याभिटी भयो है। त हाम्रो यो लिप्सहरू छ नि, लिप्स र यो लिप्स र टिथको बिचको स्पेस कुन, जहाँ हाम्रो खैनी राख्ने गरिन्छ नि, खैनी च्याप्ने गरिन्छ नि, हो त्यो ठाउँलाई के भन्छ त? यो ठ्याक्कै भनेको के हो त? भेस्टिब्युल हो। बुझ्यो के त? भेस्टिब्युल। माउथ, त्यो पछि भनेको बिचको यो स्पेस चिक र यो टिथ, हाम्रो भित्रको टिथको स्पेस भन्नु अथवा हाम्रो के छ टिथ अथवा अगाडिको लिपको स्पेस भन्नु, यो स्पेस भनेको भेस्टिब्युल हो। त्यो भेस्टिब्युल पछि चाहिँ अब हाम्रो जो टिथको भित्र जान्छौँ हामी है, त्यो के हो त? Buccal cavity. Cavity भनेको स्पेस, बक्कल भनेको मुखको जुन खाली ठाउँ छ नि, हो त्यो भनेको चाहिँ बक्कल क्याभिटी। अनि मैले हजुरहरूलाई एनिमल टिस्यु पढाउँदाखेरि लाइनिङहरू सबैको पढाएको थिएँ। त्यति बेला मैले हजुरलाई भनेको थिएँ कि बक्कल क्याभिटीलाई पनि समथिङ कुनै लाइनिङले लाइन गर्छ। हजुरहरूलाई याद छ? खोइ रिप्लाई हेरौँ त, कतिलाई याद रहेछ है? कतिजनालाई याद रहेछ? बक्कल क्याभिटीलाई कुनले लाइन गर्छ त? कुन एपिथेलियमले लाइन गर्छ? I am waiting for response. याद भएन सर, ठिक छ, के भएन, याद भयो भने हामी अझै पढ्छौँ, अझै रिभाइज गर्छौँ, ठिक छ, ओके। मैले के भनेको त सिम्पल तरिका है, इपिथेलियमको कुरा गर्दाखेरि हाम्रो यदि बाहिरको जुनसुकै सर्फेस छ त्यहाँ प्रोटेक्सन चाहिन्छ है। प्रोटेक्सन चाहिने ठाउँमा भनेको हाम्रो स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम हुनै पर्यो। त्यो मध्ये पनि एक्सटर्नल सर्फेस जुन छ त्यहाँ भनेको केराटिनको डिपोजिसन हुनुपर्छ। केराटिनले गर्दाखेरि हामीलाई के हुन्छ, एक्स्ट्रा प्रोटेक्सन दिन्छ। सो स्किनमा, हेयरमा अनि नेलमा भनेको हाम्रो के हुन्थ्यो, केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम हुन्थ्यो। तर हाम्रो जस्तो अब खाना खाने बेलामा हामीले केही मुखमा हाल्छौँ अथवा केही बाहिरको अन्य कुराहरू मुखमा हाल्यौँ भने मुखमा पनि त इन्जुरी हुन सक्छ नि त। हो, त्यो भएको कारणले हाम्रो यो जो म्युकस मेम्ब्रेनहरू छ नि, यो म्युकस मेम्ब्रेन हाम्रो बक्कल क्याभिटी डाइरेक्टली कन्ट्याक्टमा छ नि त, सिधै एक्सटर्नल कन्ट्याक्टमा आउँछ। हो, यस्तो ठाउँमा पनि हाम्रो के हुन्छ, प्रोटेक्सन चाहिन्छ। तर भित्रको कुराहरूमा चाहिँ केराटिन हुँदैन। केराटिन भएन भने के हुने भयो त, स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम हुने नै भयो, तर केराटिन नभएको भनेपछि non keratinized stratified squamous epithelium है। के त? Non keratinized stratified squamous epithelium. Okay, अब जब हामी के के इन्क्लुड हुन्छ त बक्कल क्याभिटी, यो फिगर हेर्नुहोस्। बक्कल क्याभिटी भनेको चाहिँ यो सबै टिथहरू, यो यसको भित्रको स्पेस भनेपछि के के इन्क्लुड भयो त? Palate. First one is palate. Palate भनेको यो पार्ट, यो सबै पार्ट जुन छ नि, यो सबै पार्ट भनेको चाहिँ के हो त? प्यालेट हो है। यो सबै के हो त? प्यालेट हो। त्यसपछि टङ भनेको चाहिँ देखिरहेको छौँ हामीले, टिथ भनेको पनि देख्यौँ। सो फर्स्टली हामीले के स्टार्ट गर्छौँ भन्दाखेरि प्यालेट। प्यालेटले के गरिरहेको छ त? हाम्रो बक्कल क्याभिटीको रुफ बनाइरहेको छ। माथिको भनेको चाहिँ हाम्रो के हुन्छ त? सिलिङ अथवा रुफ भनौँ न। रुफ केले बनाइरहेको छ? प्यालेटले बनाइरहेको छ। हो, त्यो प्यालेटको स्ट्रक्चर हेर्दाखेरि हामीले मजाले एकचोटि अझै हेरौँ। प्यालेट भनेको दुईवटा हुन्छ, एउटा हार्ड प्यालेट हुन्छ, एउटा सफ्ट प्यालेट हुन्छ। हार्ड किन भन्यौँ र सफ्ट किन भन्यौँ? अब्भियस रिजन छ, एकदमै जुन हाम्रो कन्सिस्टेन्सी, हाम्रो टङले यस्तो माथि छोएर हेर्नुहोस् त, टङले हाम्रो अप्पर माथितिर यसो छोएर हेर्नुहोस्, अगाडिपट्टि एकदमै हार्ड फिल गर्नुहुन्छ, खै गर्नुहोस् त। र त्यसै जिब्रोलाई पछाडि लगेर जानुहोस्, गर्दाखेरि सफ्ट सफ्ट फिल हुन्छ। हो, त्यही जुन हार्ड फिल हुन्छ नि, हो त्यसलाई चाहिँ हामी के भन्छौँ त? हार्ड प्यालेट भन्छौँ। जुन कता हुन्छ त? एन्टेरियरली हुन्छ, अगाडिपट्टि। भनेपछि यो हेर्नुहोस् त, यो पार्ट जुन छ नि, हो यो पार्ट भनेको चाहिँ हाम्रो के छ? यो पार्ट भनेको चाहिँ हार्ड प्यालेट भयो है। के भयो त? हार्ड प्यालेट भयो। ओके, अनि हार्ड प्यालेटमा एउटा इम्पोर्टेन्ट स्ट्रक्चर देखाउँछु म हजुरहरूलाई। यसरी मजाले हेर्नुहुन्छ भने यता भनेको चाहिँ सानो सानो के छ, यस्तो यस्तो लाइनिङहरू छ, यता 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 यस्तो यस्तो लाइनिङहरू छ है, देख्नुभयो नि। यसको पनि रिजन छ, यो किन छ भनेर यसको पनि रिजन छ। सो फङ्सन के त हार्ड प्यालेटको भन्ने कुरा यही हो। हार्ड प्यालेटले के गर्छ भन्दाखेरि हामीले खाना चपाउँछौँ नि, जुन सेलाइभासँग मिक्स हुन्छ, हो त्यति बेला भनेको खानालाई अलिकता होल्ड गरेर राख्छ, चपाउँदाखेरि खानालाई होल्ड गरेर राख्छ। र अर्को कुरा, हामीले खाना चपाइसकेपछि निल्न पर्यो, सो that इसोफेगसमा जाओस्, स्टोमकमा जाओस्। हो, त्यो बेला भनेको चाहिँ हाम्रो टङले यो हार्ड प्यालेटको एगेन्स्टमा त्यो खानेकुरालाई पुस गर्छ। बोलस भन्ने कुरा हुन्छ, त्यसलाई पुस गर्छ। हामीहरू बुझ्छौँ पछि बोलस भनेको के हो। अहिलेको लागि के बुझ्नुहोस् भन्दाखेरि जुन हामीले त्यो चपाइसकेको जुन डल्लो छ खानाको होइन, त्यो सेलाइभासँग मिक्स भएको छ र हाम्रो टङले यसको हार्ड प्यालेटको एगेन्स्टमा पुस गरेर पछाडि धकेल्छ है। सो फङ्सन के भयो त? एउटा भनेको चाहिँ के हो भन्दाखेरि जो खानेकुरा जो छ नि त्यसलाई भनेको चाहिँ यताउति मुभ गर्न दिँदैन, चपाउँदाखेरि भनेको चाहिँ फिक्स गर्छ, फिक्सेसन गर्ने काम गर्छ। अर्को भनेको चाहिँ ब्याकवर्ड, के backward pushing of the bolus, बोलसलाई पछाडि पुस गर्नमा हेल्प गर्छ। ठिक छ, फङ्सन भनेको मैले भनिसकेँ हजुरलाई। त्यो पछि भनेको चाहिँ अब हामी के भन्छौँ सफ्ट प्यालेटमा। सफ्ट प्यालेट कता हुन्छ त? पोस्टेरियरली हुन्छ है। कता? पोस्टेरियरली। किन भन्दाखेरि एन्टेरियरली के थियो? हार्ड प्यालेट थियो। अगाडिपट्टि हार्ड प्यालेट, पछाडिपट्टि सफ्ट प्यालेट। सफ्ट भनेपछि के हुन्छ त? अगाडिको जस्तो हार्ड हुँदैन, बट कन्सिस्टेन्सी एकदमै सफ्ट हुने भयो। अनि अर्को कुरा यो सफ्टकै हाम्रो जो यो भनेको के देख्नुभयो त? यो यस्तो प्रोसेस पनि आयो नि त पछाडि होइन।
यस्तो प्रोसेस तर झुन्डियो कताबाट त? सफ्ट प्यालेटबाट। Posterior continuation of the soft palate भनेको चाहिँ यो जुन स्ट्रक्चर छ नि, यसलाई चाहिँ हामीले के भन्छौँ त? इभ्युला भन्छौँ है। के भन्छौँ? इभ्युला भन्छौँ है, UVULA भन्छौँ। यो इभ्युलाले के गर्दो रहेछ त? हामीले खाना जति बेला निल्छौँ है, त्यो खाना निल्ने बेलामा हाम्रो युजली नाकतिर जाँदैन, कुनै कुनै सर्कमस्टेन्समा जाला, हामी हाँस्दाखेरि अथवा कुनै कन्डिसनमा जान्छ, तर नर्मली के हुन्छ, हाम्रो जुन खाएको खाना सिधै तल जान्छ इसोफेगसतिर, न कि माथितिर जान्छ। ओके, सो के गर्दो रहेछ त यसले? यो इभ्युलाले गर्दाखेरि हाम्रो नाकको यो भनेको चाहिँ एक्सटर्नल नेयर्स भन्छौँ, नाकको बाहिरपट्टिको प्वाललाई एक्सटर्नल नेयर भन्छौँ। त्यस्तै गरी नाकको पछाडिपट्टि, यता पछाडिपट्टि इन्टर्नल नेयर्स हुन्छ। हो, त्यो खाना माथि नजाओस् भनेर नै के गर्छ त यो इभ्युलाले माथि गइदिन्छ, ताकि हाम्रो त्यो खाना जो छ त्यो भनेको चाहिँ माथि नजाओस्, इन्टर्नल नेयर हुँदै नाकमा नजाओस् भनेर यो के गरिदिन्छ त? इभ्युलाले क्लोज गरिदिन्छ। केलाई त? इन्टर्नल नेयर्सलाई। कति बेला? डिग्लुटेसन। डिग्लुटेसन भनेको खानालाई निल्नु है, ठिक छ। हाम्रो बकल क्याभिटीको एउटा पार्ट हामीले पढ्यौँ के? प्यालेट। प्यालेट भनेको चाहिँ के रहेछ त? दुईवटा, hard palate, soft palate. Hard palate कता छ? अगाडिपट्टि एन्टेरियरली छ। त्यसको काम के हो त? एउटा भनेको चाहिँ फिक्सेसन हो। खाना खाँदाखेरि यो सानो सानो यो यस्तो यस्तो यो के अरे रुगाइट टाइपको छ नि, यो यस्तो यता मार्किङहरू छ नि, यसले गर्दाखेरि चाहिँ खानालाई होल्ड गरेर राख्छ। अनि त्यो पछि भनेको चाहिँ खानालाई त्यो निल्दाखेरि टङले के गरिदिन्छ त? यसको प्यालेटको अगेन्स्टमा धकेल्छ। त्यसले गर्दाखेरि खाना अब कता जाने भयो त? इसोफेगस हुँदै स्टोमकमा जाने भयो। सफ्ट प्यालेट भनेको चाहिँ पछाडिपट्टि हुन्छ। सफ्ट प्यालेटको इलोङ्गेसन भनेको इभ्युला हो। इभ्युला, यो जुन इभ्युला छ नि, इभ्युलाले के गर्छ त? क्लोज गर्छ इन्टर्नल लेयर्सलाई ड्युरिङ डिग्लुटेसन है, अथवा ड्युरिङ सेलोइङ। ओके, अब जाऊँ हामी टङमा, बकल क्याभिटीमै छौँ। First part palate, second part टङमा जाऊँ। अब टङ भनेको हाम्रो के हो त? मस्क्युलर अर्गान हो। कुनै हड्डी छ र? छैन नि, हाम्रो एकदमै कमलो छ टङ भनेको। अनि पछि कस्तो किसिमको मसल हुन्छ? मैले भनेको थिएँ हजुरलाई एनिमल टिस्यु धेरै इम्पोर्टेन्ट छ। जतिले मिस गर्नुभयो क्लास अलिकति रिग्रेट त हजुरहरूलाई होला, किन भन्दाखेरि एकदमै इम्पोर्टेन्ट थियो, त्यो नबुझिकन अन्य सिस्टम बुझ्न अलिकति गाह्रो नै हुन्छ। टङ भन्ने बित्तिकै मसल हो। अब कुन किसिमको मसल भन्ने बित्तिकै अब मैले उता पढाएको थिएँ हजुरहरूलाई, भोलिन्टियरी मसल हो। किन भन्दाखेरि हाम्रो will अनुसार, हाम्रो इच्छा अनुसार हामीले टङलाई यताउति रोटेट गर्न सक्छौँ, मुभमेन्ट गर्न सक्छौँ। त्यही भएको कारणले यो के हो त? भोलिन्टियरी मसल हो। अर्को पोइन्ट के छ? एन्टेरियरली फ्री भनेको छ। यस्तो अगाडिपट्टि हेर्नुहोस् त, टङलाई मुभ गर्न सकिन्छ भनेपछि अगाडिपट्टि चाहिँ फ्री छ, केहीसँग जोडिएको छैन। तर पछाडि हेर्नुहोस् त, टङ केही न केहीसँग जोडिएको छ नि त, अगाडि पनि जोडिएको छैन, पछाडि पनि जोडिएको छैन भने त हातमा निकाल्न सकिहाल्यो नि टङ, होइन? हो, त्यही भएको कारणले चाहिँ अगाडिपट्टि चाहिँ हाम्रो फ्री छ, पछाडि त्यो बोनको नाम के हो त? हायोइड बोन हो है। के बोन हो? HYOID। Okay, hyoid बोनसँग एट्याच हुन्छ। अब चाहिँ हामी टङको सर्फेस बारेमा। सर्फेस भनेको चाहिँ अब दुईवटा सर्फेस हुन्छ टङको, एउटा भनेको चाहिँ अगाडिपट्टिको, एउटा भनेको चाहिँ अगाडिपट्टि भन्दा पनि एउटा सर्फेसको कुराहरू गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि एउटा माथिपट्टि एउटा तलपट्टि। यो भनेको चाहिँ डर्सल सर्फेस, कुन त? डर्सल सर्फेस। र ठ्याक्कै तलको गर्नु छ भनेपछि को भयो त? भेन्ट्रल सर्फेस। डर्सल भेन्ट्रल है, डर्सल र भेन्ट्रल सर्फेस भयो। ओके, सुरुमा हामीले भेन्ट्रल सर्फेस भ्याइदियौँ, भेन्ट्रल सर्फेस त्यस्तो केही छैन। यो भनेको चाहिँ भेन्ट्रल सर्फेस हो नि त, यो पछाडि भनेको चाहिँ भेन्ट्रल सर्फेस हो। म अर्को पेन युज गर्छु है। ओके, यो जुन स्ट्रक्चर देख्नुभयो नि, यो स्ट्रक्चर जो छ जसले भनेको चाहिँ हामीलाई हाम्रो टङलाई एट्याच गरेर राखेको छ। फिल गर्नुहोस् त, पछाडिपट्टि एट्याच गरेर राखेको हुन्छ हाम्रो टङलाई। त्यो स्ट्रक्चरको नाम के हो त? यो स्ट्रक्चरको नाम भनेको चाहिँ हाम्रो फ्रेनुलम हो है। के रे? फ्रेनुलम, फ्रेनुलम। ओके, अब जाऊँ हामी कता? डर्सल सर्फेसमा। यो भनेको चाहिँ तलपट्टि होइन, एउटा स्ट्रक्चरलाई एट्याच गरेको हुन्छ, त्यसको नाम फ्रेनुलम हो। अब जाऊँ हामी डर्सल सर्फेसमा। डर्सल सर्फेस भनेको हाम्रो अगाडिपट्टि अथवा माथिपट्टिको सर्फेस, डर्सल सर्फेस। डर्सल सर्फेसमा सबभन्दा पहिले के जान भन्दाखेरि यो जुन स्ट्रक्चर भी जस्तो स्ट्रक्चर देख्नुभयो नि, यो भी भन्नाले भी त हाम्रो यस्तो हुन्छ, तर इन्भर्टेड भी भनौँ, ठ्याक्कै यसको उल्टा भी होइन, यस्तै स्ट्रक्चर देख्नुभयो हो। यसको नाम के हो त? सल्कस टर्मिनालिस। के अरे? सल्कस टर्मिनालिस हो है, Sulcus terminalis. Okay, sulcus terminalis भनेको एउटा भी सेप स्ट्रक्चर हो जसले के गरिरहेको छ, यो टङलाई अगाडिपट्टि डिभाइड गर्यो, पछाडिपट्टि पनि डिभाइड गर्यो। ओके, एन्टेरियर 2/3 भन्छौँ, पोस्टेरियर 1/3 भन्छौँ है। एन्टेरियर 2/3, पोस्टेरियर 1/3 कसले डिभाइड गर्यो? सल्कस टर्मिनालिसले। ओके, अब जाउँ हामी यो प्यापिलीहरू बारेमा यसमा हजुरहरूलाई एमसिक्यू सोध्ने गरेको हुन्छ। अब कहिलेकाहीँ भनेको यहीमा हजुरहरूलाई एउटा इमेज बेस क्वेसन सोधिदिन सक्छ क्या, टङको फिगर राखेर डिफ्रेन्ट ठाउँमा प्यापिलीहरू देखाएर यो कुन प्यापिली हो, एबिसी भनेर यस्तो यस्तो क्वेसन सोधिरहेको हुन्छ आजकल। ओके, जहाँ अब हामी प्यापिली भनेको के हो त? What is papillae? Papillae भनेको चाहिँ हाम्रो के भन्छ प्रोसेसहरू हो, के भन्छ प्रोजेक्सनहरू हो। टङको सर्फेसमा सानो सानो जुन प्रोजेक्सन हुन्छ नि, जुन प्रोजेक्सन भनेको के बुझ्नुहुन्छ? इलिभेसन। जस्तो टङको सर्फेसमा कुनै सानो सानो यस्तो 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 इलिभेसन आयो नि, टङको सर्फेसमा यस्तो जुनसुकै सानो सानो इलिभेसन आयो हो, यस्तो इलिभेसनलाई हामीले के भन्छौँ त? प्यापिली भन्छौँ है। के भन्छौँ? प्यापिली भन्छौँ। Papillae is the projection, just projection on the dorsal surface of the tongue, यति बुझौँ। अब त्यो प्रोजेक्सन कस्तो कस्तो खाले हुन्छ त हेरौँ है। एउटा फिलिफर्म प्यापिली, अर्को फन्जिफर्म प्यापिली, अर्को सर्कमभ्यालेट प्यापिली। सुरुमा हामीले के जानौँ भन्दाखेरि सेप कस्तो छ त तिनवटैको। फिलिफर्म भन्ने बित्तिकै हजुरले के बुझ्नुहोस्? कोन सेपको बुझ्नुहोस्। कस्तो? कोन, CONE, कोन सेपको हुन्छ। कोन भनेको त हजुरले आइसक्रिम खानु भएको होला, कोन कस्तो हुन्छ? हो, त्यही नै हो, यो कोन सेपको हुन्छ के? फिलिफर्म प्यापिली। त्यस्तै गरी फन्जिफर्म प्यापिली, फङ्गाई भन्ने बित्तिकै हामीले के बुझ्छौँ त बोटनीमा? मसरुम सेप। ओके, यो भनेको चाहिँ कस्तो हुन्छ त? मसरुम सेपको हुन्छ है। यो भनेको चाहिँ मसरुम सेप हुन्छ। ओके, अनि सर्कमभ्यालेट प्यापिली, सर्कमभ्यालेट प्यापिली कस्तो हुन्छ त? ड्रम सेपको जस्तो हुन्छ। कस्तो अरे? ड्रमको जस्तो सेप। बिहेमा ड्रम बजाएको देख्नु भएको होला नि, अथवा हाम्रो क्लासको एसेम्ब्लीमा बजाउँछ नि त ड्रम। ओके, ड्रम सेप भनेको चाहिँ सर्कमभ्यालेट प्यापिली। यो सेपको आधारमा हामीले filiform papillae cone shape, fungiform papillae mushroom shape, circumvallate papillae drum shape. Okay, यति बुझ्यौँ। त्योपछि अर्को इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि सबैभन्दा बढी कुन हुन्छ त हाम्रो टङमा? सबभन्दा मोस्ट एबन्डेन्ट कुन हो त? फिलिफर्म हो है। मोस्ट एबन्डेन्ट, सबैभन्दा बढी हुने भनेको चाहिँ हाम्रो फिलिफर्म प्यापिली। र सबैभन्दा ठुलो हुने, साइजको कुरा गर्दैछु है म, सबभन्दा ठुलो भनेको चाहिँ को हो त? सर्कमभ्यालेट हो है। लार्जेस्ट भनेपछि चाहिँ यो एराउन्ड 8 to 10 मात्रै हुन्छ। नम्बरमा भनेको सबभन्दा बढीको फिलिफर्म प्यापिली। नम्बर हेर्नु पर्दाखेरि एकदमै बढी हुने भनेको चाहिँ फिलिफर्म, तर साइज हेर्दाखेरि कुन ठुलो छ भनेर हेर्दाखेरि चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ के हो त? सर्कमभ्यालेट प्यापिली। ठिक छ, सर्कमभ्यालेट प्यापिली। अनि अर्को इम्पोर्टेन्ट पोइन्ट यसको लागि के जान भन्दाखेरि टेस्ट बड यसमा हुँदैन है। यो चाहिँ इम्पोर्टेन्ट कुरा, ल्याक्स टेस्ट बड। अहिले म बुझाउँछु यो भनेको के हो। टेस्ट बड हुँदैन, ठिक छ, टेस्ट बड हुँदैन केसमा? फिलिफर्म प्यापिलीमा, अरूमा दुवैमा हुन्छ। टेस्ट बड भनेको टेस्टको सेन्सेसन जसले प्रोभाइड गर्छ हामीलाई, त्यो भनेको टेस्ट बड हो। हामीहरू अहिले बुझ्छौँ यसलाई डिटेलमा। सो के के बुझ्यौँ त? एउटा सेप बुझ्यौँ, त्योपछि भनेको कुन सबभन्दा बढी एबन्डेन्ट हुँदो रहेछ त? यो एमसिक्यू छ है, मैले पछाडिपट्टि एमसिक्यू राखेको छु, एबाट छ, हजुरले रेस्पोन्ड गर्नुपर्ने हुन्छ, मजाले ध्यान दिएर हेर्नुहोस् है। कति बेला स्टार्ट भएको? एकछिन अघि हो है अंशु अधिकारीजी, एकछिन पहिले है, एकछिन पहिले मात्रै स्टार्ट भएको हो, केही नै भएको छैन, भर्खर टङमा पुगेको छौँ है। ओके, सर्कमभ्यालेट प्यापिली ड्रम सेपको सबभन्दा लार्जेस्ट भनेको पनि सर्कमभ्यालेट प्यापिली। अब हामी जानौँ लोकेसन कता कता हुन्छ त, कुन प्यापिली भनेको चाहिँ हाम्रो टङमा कतातिर बढी डोमिनेन्ट हुन्छन्, कहाँ बढी प्रेजेन्ट हुन्छ। ओके, सर्कमभ्यालेट प्यापिली जुन ड्रम सेपको छ त्यो भनेको चाहिँ यता प्रेजेन्ट हुन्छ है। सो जुन ड्रम सेपको थियो यो यता प्रेजेन्ट हुन्छ। यो जो सबै यो देख्दै हुनुहुन्छ नि, यो भनेको चाहिँ के हो त? सर्कमभ्यालेट प्यापिलीहरू। त्यो कता हुन्छ त? Along the border of sulcus terminalis. Circum terminalis भनेको इन्भर्टेड भी सेप स्ट्रक्चर हैन, त्यसैको एराउन्डमा हाम्रो के हुन्छ त? के हुन्छ? सर्कमभ्यालेट प्यापिली हुन्छ। अनि त्यसपछि भनेको चाहिँ हाम्रो के छ त? फन्जिफर्म प्यापिली है। फन्जिफर्म प्यापिली कता हुन्छ त? मेनली हाम्रो एपेक्सतिर हुन्छ। यो एरियामा जुन छ नि, यो फिगरमा अलिकति तलमाथि दिएको छ है, मैले फिगर भनेको हजुरको यो वेबसाइटबाट लिएको, अलिकति मिस्टेक छ यहाँ। यो फन्जिफर्म प्यापिली मेनली ओरिएन्टेड कता हुन्छ त? हाम्रो टिपतिर हुन्छ। टिपतिर बढी के हुन्छ? टङको टिपतिर सबभन्दा बढी फन्जिफर्म प्यापिली हुन्छ। त्यस्तै गरी हाम्रो फिलिफर्म प्यापिली जुन छ नि, जुन कोन सेपको भने मैले, त्यो भनेको चाहिँ यो सर्फेसमा छरिएर बसेको हुन्छ। यो जुन छ नि, यो स्पेसमा एकदमै सानो हुन्छ, एकदमै छरिएर बसेको हुन्छ। सो कता हुँदो रहेछ त? फिलिफर्म भनेको चाहिँ बिचतिरको पार्टमा, टिपमा हुने भनेको चाहिँ fungiform, along the sulcus terminalis हुने भनेको चाहिँ सर्कमभ्यालेट प्यापिली। आज बोटनी हुँदैन है, आज बोटनी हुँदैन, आज र भोलि चाहिँ हामीले डाइजेस्टिभ सिस्टम भ्याउँछौँ, बोटनी त्यो पछि कन्टिन्यू हुन्छ है। ओके, ठिक छ, यति बुझियो। डर्सल सर्फेसमा तिनवटा प्यापिलीहरू अब मैले भनिसकेँ, कोन सेप, मसरुम सेप र ड्रम सेप। सबभन्दा लार्जेस्ट सर्कमभ्यालेट प्यापिली, अनि पछि भनेको सबभन्दा बढी हुने भनेको चाहिँ फिलिफर्म प्यापिली। ओके, फिलिफर्म प्यापिलीमा टेस्ट बड हुँदैन। यति जानिसकेपछि अब हामी नेक्स्टमा जाऊँ है। ओके, जुन टेस्ट बड भएन नि मैले, अब हामी त एक्चुअली जुन टङमा प्रोजेक्सनहरू थियो सानो सानो, त्यसलाई हामीले प्यापिली भनेको थियौँ। हो, त्यो प्यापिलीमा टेस्ट बड छ कि छैन को आधारमा चाहिँ हामीले के पाउँछौँ त? टेस्टको सेन्सेसन पाउँछौँ है। जस्तो टेस्ट बड भएर नै के हुन्छ त? त्यहाँ सर्टेन रिसेप्टरहरू हुन्छ, त्यसले भनेको चाहिँ हाम्रो सिग्नल पठाउँछ ब्रेनलाई। हो त हामीले डिफ्रेन्ट किसिमको खानेकुरा खाइरहेको हुन्छौँ, त्यसको डिफ्रेन्ट किसिमको टेस्ट हुन्छ। Okay, different types of the टेस्टहरूलाई केरी गर्ने र त्यसको सेन्सेसन प्रोभाइड गर्ने भनेको चाहिँ के हो त? टेस्ट बड हो है। टेस्ट बडको काम भनेको हामीलाई sense of the taste provide गर्ने हो। अब यो भनेको चाहिँ सिईमा तथा हजुरहरूले पनि सोध्न सक्छ एमसिक्यूमा। हेरौँ, हाम्रो टङको कुन पार्टबाट मेनली कुन टाइपको सेन्सेसन गइरहेको हुन्छ त? टिपबाट हेर्दाखेरि चाहिँ हाम्रो टिपमा के हुँदो रहेछ त? टिप अफ the टङमा चाहिँ स्विट हुँदो रहेछ है। टिपमा के हुँदो रहेछ? स्विटको सेन्सेसन। अनि पछि हाम्रो एन्टेरोलेटरली भन्छौँ है। एन्टेरोलेटरली कसरी भन्यौँ भन्दाखेरि अगाडिपट्टि पनि छ, अलिकता लेटरल पनि छ है। एन्टेरोलेटरली, ओके, अगाडि त अगाडि छ तर लेटरल पार्टतिर छ। हेर्नुहोस्, अगाडिपट्टि छ तर लेटरल पार्टतिर छ भने चाहिँ एन्टेरोलेटरली। त्यस्तै गरी यो सावर टेस्ट जो छ भनेको अमिलो होइन, यो भनेको के भयो त? पोस्टेरोलेटरली भयो है, पोस्टेरोलेटरली। अनि बिटर जुन तितो हुन्छ नि त, हो तितो भनेको पछाडिपट्टि बढी लाग्छ। ओके, यो कता हुन्छ त? पोस्टेरियरली भयो, ठिक छ, पोस्टेरियरली। अब कुनै कुनै टेक्स्ट बुकमा के लेखेको हुन्छ भन्दाखेरि यो दुवैलाई टिपमै इन्क्लुड गरिदिएको हुन्छ है। यो दुवैलाई tip, salt and sweet at tip of the tongue पनि भन्छ, तर टु बी प्रिसाइज एक्ज्याक्ट कुरा गर्दाखेरि चाहिँ हाम्रो यस्तो हुन्छ। टिपमा भनेको अन्ली स्विट, एन्टेरियर तर लेटरली भनेपछि चाहिँ साल्ट टेस्ट हुन्छ, अनि पछि भनेको पोस्टेरियर लेटरली पछाडिपट्टि तर लेटरलपट्टि भनेको चाहिँ सावर, अनि पछाडिपट्टि नै भनिसकेपछि त हाम्रो के भयो? बिटर भयो है। ओके, हामीले टङ पनि भ्यायौँ। अब यो क्वेसन भनेको हजुरहरूको इक्जाममा सोधिसकेको क्वेसन हो 2081मा। हेर्नुहोस् त, फिगर बेस्ड क्वेसन छ नि त। Study the given figure and answer the following questions. Identify the figure. ल यसो भन्नु त के को फिगर होला? यो रिप्लाई गरिदिनु त, के को फिगर हुन सक्छ? हजुरलाई के को फिगर जस्तो लाग्छ हेर्दाखेरि? टङ होइन नि, टङ होइन, ठिक छ, केही भएन, टङ चाहिँ होइन है। अझै अझै I want more replies. हेरौँ त को कोलाई के के लाग्दो रहेछ। के भएन, मिस्टेक हुँदा के भएन, तर हजुरलाई के लाग्छ त? फर्स्ट ग्लान्समा हेर्दाखेरि के लाग्छ हजुरलाई, के होला त यो? बकल क्याभिटी अरे, बकल क्याभिटी, बकल क्याभिटी पनि नभनौँ, एक्ज्याक्ट भन्दाखेरि यो चाहिँ टेस्ट प्यापिली पनि होइन, टेस्ट प्यापिली पनि होइन। ओके, यो के हो? अब हामी सुरुमा यसको थ्योरी पढौँ अनि यो क्वेसनमा हामी एकछिनमा आउने नै छौँ है। ओके, अंशुजी पढ्छौँ है एकछिनमा। ओके, पढ्छौँ। अब के रहेछ त यो भनेर पढ्छौँ है। सो यो के रहेछ त? टिथ रहेछ। के रहेछ? टिथ। एक्चुअली यो इन्टरनल स्ट्रक्चर अथवा स्ट्रक्चर अफ the teeth हो है, स्ट्रक्चर अफ टिथ हो, ठिक छ। ओके, ल पढौँ अनि त्यसपछि यो फिगर क्वेसनमा अझै आउँछौँ हामीले, सबै क्वेसन गर्छौँ है। ओके, टिथ स्टडी, टिथ भनेको चाहिँ हाम्रो दाँत, दन्त। अब स्टडी अफ the टिथलाई के भन्छ त? दन्तोलोजी भन्छ त? के भन्छ? मेच जस्तो देख्छ। ओके, यो फिगरमा अझै आउँछौँ हामी। स्टडी अफ the teeth भनेको चाहिँ हाम्रो के हो त? ओडोन्टोलोजी हो है। के त? ओडोन्टोलोजी भन्छ। ओडोन्टो टर्मले केलाई जनाउँछ त? टिथलाई जनाउँछ है। केलाई? टिथलाई जनाउँछ। ओके, अब ह्युमन डेन्टिसनको कुरा गर्दाखेरि, ह्युमन डेन्टिसनको कुरा गर्दाखेरि हाम्रो के के हुन्छ त? थ्री टाइप्सको डेन्टिसन हुन्छ भनौँ न। यो भनेको चाहिँ डिफाइन गर्छ। अब हजुरहरूलाई क्वेसन सोधिहाल्यो भने हजुरहरूले चाहिँ टक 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 पोइन्टमा लेख्नुभयो भने मार्क्स गेन गर्न इजी हुन्छ। जस्तो यो भनेको चाहिँ स्ट्रक्चर यो भयो, अनि त्यसपछि भनेको स्ट्रक्चर अफ the teeth मजाले एउटा फिगर बनायो भने एकदमै राम्रो मार्क्स आउँछ है बायोलोजीमा। ओके, अब जब हामी ह्युमन डेन्टिसनमा के भनेको के हो त यसलाई बुझौँ है। Thecodont, heterodont, diphyodont. What is thecodont? मजाले ध्यान दिएर सुन्नुहोस् है त। What is thecodont? हाम्रो यो ज छ, यो भनेको चाहिँ हाम्रो ज छ है। यो जमा भनेको हाम्रो टिथहरू जुन छ नि, यो टिथहरू मजाले सकेटमा गाभिएर बसेको हुन्छ। मानौँ यो कुनै टिथ हो होइन, यो यसको रुटहरू हो, एउटा बोनी सकेटमा मजाले के हुन्छ त? गाभिएर बसेको हुन्छ। Thecodont means if the bone are enclosed अथवा के भन्छ enclose in the bony socket, bony सकेटमा बसेको छ मजाले। हेर्नुहोस् त, यो सबै टिथहरू के छ त? मजाले बोनी सकेटमा बसिरहेको छ। बोनी सकेटमा हेर्नुहोस् त, यो सबै यो टिथहरू जो छ नि, यो भनेको चाहिँ हाम्रो यो जबनको बोनी सकेटमा बसेको हुन्छ। हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? थेकोडन्ट भन्छौँ है। के भन्छौँ? थेकोडन्ट। अनि अर्को पोइन्ट भनेको चाहिँ हाम्रो के छ? अर्को पोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि अर्को पोइन्ट भनेको हाम्रो हेटेरोडन्ट। हेटेरो भन्ने बित्तिकै के बुझ्छौँ हामीले? डिफ्रेन्ट टाइपको। होमो भनेको सिमिलर, हेटेरो भनेको डिफ्रेन्ट टाइप। सो हेटेरो भन्ने बित्तिकै के आयो त? डिफ्रेन्ट टाइप्सको। ओके, हाम्रो हेर्नुहोस् त सबै दाँत सिमिलर छ र अगाडिपट्टिको पछाडिपट्टिको डिफ्रेन्ट टाइप्सहरू छ नि त। जस्तो इन्सिजर फरक छ, केनाइन फरक छ, प्रिमोलर फरक छ, मोलर फरक छ नि त। चार किसिमको टिथ छ हाम्रो बडीमा, हाम्रो बक्कल क्याभिटीमा। ओके, सो त्यो भएको कारणले चाहिँ के भयो त? होमोडन्ट भएन। फरकको कुरा गर्दाखेरि हाम्रो के थियो त? होमोडन्ट थियो, सबै दाँत एकै किसिमको हुन्थ्यो। तर यता चाहिँ हाम्रो के छ त? हेटेरोडन्ट। हेटेरोडन्ट भनेपछि सबै यही फिगरमा देख्न सक्नुहुन्छ, चारवटा किसिमको टिथहरू हाम्रो बडीमा प्रेजेन्ट हुन्छ। त्यो पछि भनेको डाइफायोडन्ट। डाई भन्ने बित्तिकै के भयो त? डाई भनेको चाहिँ हाम्रो के भयो त? टू। मोनो भनेको वान, डाई भनेको टू। बाई अथवा डाई भन्ने बित्तिकै टू भन्ने बुझ्ने। सो डाई भनेपछि दुई। हाम्रो लाइफ टाइममा टिथ भनेको दुईचोटि आउँछ। एकचोटि बच्चा बेलामा जुन दाँत आउँछ, मिल्क टिथ भन्छौँ, त्यो के हुन्छ त? सर्टेन टाइम पछि भनेको त्यो भाँचिन्छ। अनि त्यो पछि भनेको हाम्रो पर्मानेन्ट टिथहरू आउँछ। अब त्यो पर्मानेन्ट टिथ नै भाँचिहाल्यो भनेपछि, झगडा सगडा गरेर भाँच्नु भयो अथवा यताकता पछि ओल्ड एजमा गएर भाँचिहाल्यो भनेपछि अब त्यो भनेको चाहिँ नेचुरली आउँदैन। अब आर्टिफिसियली भनेको चाहिँ हामीले टिथहरू राख्नै पर्ने हुन्छ, नेचुरली चाहिँ टिथ पलाएर आउँदैन। त्यही भएको कारणले दुईचोटि आउने भएको हुनाले के भयो त? डाइफायोडन्ट। बुझ्नुभयो कि नै? लेखिदिनुपर्छ यो कुराहरू। थेकोडन्ट भन्ने बित्तिकै हाम्रो के भयो त? Teeth lodged in a bony socket है। टिथ भनेको जो छ लज्ड, देखिरहेको छ कि नै? यो पेनले लेखेको अलिक कन्ट्रास्ट मिलेन क्या। टिथ भनेको चाहिँ लज हुन्छ बोनी क्याभिटीमा। Teeth lodged in bony socket, ज बोनको सकेटमा लज भएको हुन्छ। Different types of the teeth, similar छैन, different types of the teeth anatomically मात्र नभइकन फिजियोलोजिकली पनि, एनाटोमिकली एन्ड फिजियोलोजिकली। एनाटोमिकली देख्न मात्रै फरक होइन, यो सबैको काम फरक फरक छ। जस्तो हाम्रो अगाडिपट्टि इन्सिजरको काम भनेको चाहिँ टोक्ने, अम्बक टोक्नको लागि युज गर्छौँ नि हामीले, हो त्यस्तो टोक्ने अगाडिको। त्यस्तै गरी केनाइन भनेको चाहिँ मासुलाई चिथोर्नको लागि केनाइन युज हुन्छ। हाम्रो पुर्खाहरू जब जङ्गलमा बस्नुहुन्थ्यो, काँचो मासु खानुहुन्थ्यो, फ्लेस इटिङ टिथ भनेर पनि केनाइनलाई चिनिन्छ। त्यस्तै गरी प्रिमोलर र मोलर भनेको चाहिँ क्रसिङको लागि, चपाउनको लागि युज हुन्छ। अनि डाइफाइडन भनेको चाहिँ ट्वाइस, कम्स ट्वाइस होइन, दुईचोटि आउँछ है। बुझ्नुभयो नि यो कन्सेप्ट? ओके, डेसिडियस टिथ भनेकै मिल्क टिथ हो। अब चाहिँ हामी स्ट्रक्चर अफ टुथमा हो। यही क्वेसन सोधेको थियो कि हजुरहरूलाई, यही क्वेसन थियो। फिगर चाहिँ अलिकता कम्प्लेक्स थियो, तर एक्चुअली हजुरहरूको बुकमा पनि त्यही फिगर दिएको छ जुन मैले फिगर देखाएको थिएँ नि हजुरहरूलाई, एनसिआरटीमा भयो, अनि मेबी हजुरहरूको बुकमा पनि त्यही फिगर छ होला कि, अलिक क्लियर नभएर बुझ्न गाह्रो भएको होला। ओके, सो यो फिगर एक्सप्लेन गरौँ। टिथ, यो फिगर चाहिँ बुझिन्छ नि, यो त टिथै हो नि, के भन्नुहुन्छ? टिथ नै हो नि यो। ओके ओके, यो त हो। ओके, यो सुरुमा हेर्दाखेरि हाम्रो इनामेल भन्ने छ है कुरा एउटा। सबभन्दा बाहिर साइनी पार्ट जुन देख्छौँ हामीले, यो जुन साइनी पार्ट देख्नुभयो नि, यो साइनी पार्ट भनेको के रहेछ त? इनामेल रहेछ। ओके, इनामेल रहेछ। त के रहेछ त इनामेल भनेको? Hardest substance of the body. हाम्रो बडीभरिकै सबैभन्दा हार्डेस्ट सब्सट्यान्स कुनै कुरा छ भने त्यो भनेको के हो त? इनामेल हो है। के हो? इनामेल। बोन भन्दा पनि हार्ड, ठिक छ, बोन भन्दा पनि हार्ड भनेको के हो त? इनामेल हो। कुन सेलले बनाउँछ त? अमिलोब्लास्ट भन्ने सेलले बनाउँछ। एमसिक्यू पोइन्ट। सबभन्दा hardest substance of our body is enamel found by ameloblast. हेर्नुहोस् त, सबभन्दा बाहिरको जुन लाइन छ नि, सबभन्दा बाहिरको जुन छ त्यो भनेको चाहिँ हाम्रो के हो त? इनामेल हो, ठिक छ। त्यो पछि भनेको चाहिँ हाम्रो भित्रको जुन येल्लो पार्ट देख्दै हुनुहुन्छ नि, हो यो भनेको चाहिँ डेन्टाइन। ओके, डेन्टाइन हो, यो भनेको चाहिँ डेन्टाइन अथवा डेन्टिन, डेन्टाइन जे भन्नुहोस्। Hardest tissue of our body, यो बुझ्नुहोस् है। हार्डेस्ट सब्सट्यान्स भनेपछि इनामेल, हार्डेस्ट टिस्यु भनेपछि चाहिँ के हो त? डेन्टाइन हो है। के हो त? डेन्टाइन। अनि प्रोड्युस कसले त? हाम्रो ओडोन्टोब्लास्ट सेलले प्रोड्युस गर्छ। ओडोन्टोब्लास्ट सेलले डेन्टाइन प्रोड्युस गर्छ। त्यो पछि थर्ड पार्ट भनेको चाहिँ हाम्रो के छ त? Pulp cavity. Pulp cavity हेर्नुहोस् त, यो जुन पार्ट छ नि, यो जुन पार्ट छ जसमा भनेको हाम्रो यो नर्भ गएको छ, हाम्रो नर्भहरू छ, त्यस्तै गरी ब्लड भेसलहरू छ नि, हो यो भएको जुन स्पेस छ नि, यो भनेको चाहिँ पल्प क्याभिटी हो है। यो भनेको चाहिँ पल्प क्याभिटी। नर्भ र ब्लड भएको हुनाले के के भयो त? बोनलाई न्युट्रिसन दिने भयो ब्लड भेसल्सको थ्रु। र अर्को भनेको चाहिँ के भयो त? हाम्रो नर्भ छ, त्यो पेन अफ the कुनै पेनको सेन्सेसनहरू लाने भनेको चाहिँ कसले भयो त? नर्भले। यदि नर्भ नै हुन्थेन भने हाम्रो दाँतै दुख्थेन है। सो सेन्सेसन अफ the pain ले किन हो त? पल्प क्याभिटीमा हाम्रो नर्भ भएको हुनाले हो है। त्योपछि भनेको चाहिँ सिमेन्टममा हुन्छ। Fourth layer is cementum. So यो सिमेन्टम भनेको कुन लेयर हो त, कहाँको लेयर हो त? हेर्नुहोस् त, सिमेन्टम है। सिमेन्टम हेर्नुहोस्, यो माथि इनामेल छ है। इनामेल भनेको यो पोइन्टमा गएर एन्ड भयो। सो यो पोइन्टभन्दा तल आउने भनेको यो जो पार्ट देख्नुभयो नि, यो पार्ट जो छ यो भनेको चाहिँ सिमेन्टम हो। जसरी इनामेलले माथिपट्टि प्रोटेक्सन दिइरहेको छ। एक्चुअली हेर्नुहोस्, टिथको थ्रीवटा पार्ट छ। एउटा भनेको चाहिँ क्राउन छ है। क्राउन भनेको चाहिँ कहिले पनि कहाँ हुन्छ त? माथि, राजाको हेडको माथिमा क्राउन हुन्छ। सो टिथको पनि माथिको पार्ट, यो पार्ट भनेको चाहिँ क्राउन हो। र नेक भनेको चाहिँ कुन पार्ट हो त? जुन पार्ट हाम्रो गिजामा अथवा जमा जुन यो पार्ट छ नि, यो यति पार्ट भनेको चाहिँ हाम्रो के हो त? नेकमा यो पार्टलाई नेक भन्छौँ हामी। र त्योभन्दा तलको पार्ट, यो सबै जुन पार्ट छ नि, यो भनेको चाहिँ हाम्रो के हो अरे? यो पार्ट भनेको चाहिँ हाम्रो रुट हो है। यो के हो अरे? रुट हो। हेर्नुहोस् त, माथिको भनेको चाहिँ क्राउन, जुन भनेको हाम्रो ज भनेको माथि छ, जुन मजाले देखिरहेको छ, त्यो भनेको चाहिँ क्राउन हो। जुन यो गाभिएको छ गिजामा अथवा हाम्रो जमा, त्यो भनेको चाहिँ नेक हो। त्योपछि यो भनेको चाहिँ के हो त? रुट, जुन भनेको इम्बेडेड छ त्यसमा है, भित्र छ। सो यो भनेको चाहिँ रुट भयो। हामीले हेर्दाखेरि के देख्यौँ त? इनामेल भनेको चाहिँ प्रोटेक्सन दिइरहेको छ माथिपट्टि है, माथिपट्टि प्रोटेक्सन दिइरहेको छ। त्यस्तै गरी सिमेन्टमको काम के भन्दाखेरि यसले पनि प्रोटेक्सन दिन्छ। यसले भनेको दुईवटा काम गर्छ। एउटा भनेको चाहिँ यो जुन यो रुट छ नि, रुटलाई एडहेयर गर्नमा हेल्प गर्छ। रुटलाई एडहेयर गर्नमा, एडहेयर भन्नाले के त? मजाले यो ज बोनमा बनी सकेटमा मजाले जोरले एडहेयर गर्नुको मतलब त्यहाँ चेप्किएर अथवा त्यहाँबाट हल्लिन नदिने, त्यो काम भनेको सिमेन्टमले गर्छ। सिमेन्टमले एकदम जोरले होल्ड गरेर राखेको हुन्छ केलाई त? हाम्रो रुटलाई, ठिक छ, रुटलाई। बुझिसक्यौँ हामीले। इनामेल भनेको चाहिँ हाम्रो सबभन्दा hardest substance produce by ameloblast. इनामेलको function जान्नु जरुरी छ है, इनामेलको फङ्सन जान्नु जरुरी छ। किन चाहियो त हामीलाई इनामेल? डेन्टाइन छँदै त बाहिर इनामेल किन चाहियो? ओके, फर्स्ट पोइन्ट, हामीले कहिले भनेको एकदमै तातो सुप खान्छौँ, कहिले एकदमै चिसो आइसक्रिम खान्छौँ, यति कुराले हाम्रो दाँतलाई एकदमै एफेक्ट गर्छ र खाँदाखेरि अलिकति सेन्स हुन्छ, फिल किन हुन्छ? किन भन्दाखेरि नर्भ छ पल्प क्याभिटीमा। ओके, तर हामीले हार्मै त गर्दैन नि त त्यो बेला, किन भन्दाखेरि इनामेल छ सबभन्दा बाहिर। त्यो इनामेलले गर्दाखेरि हाम्रो के भयो त? त्यो सेन्सेसनहरूबाट प्रोटेक्ट गर्यो। के गर्यो त? प्रोटेक्ट गर्यो। त्यस्तो एकदमै hot, extreme hot and extreme cold सेन्सेसनबाट protect गर्यो है, प्रोटेक्ट गर्यो। अनि अर्को भनेको चाहिँ हाम्रो के भयो? एउटा प्रोटेक्सनको काम गरिहाल्यो। अनि अर्को कुरा भनेको हामी धेरै हार्ड सबस्टेन्सेसहरू पनि खाइरहेको हुन्छौँ है त, टोकिरहेको हुन्छ, मासु खान्छौँ अथवा कुनै हार्ड, इमेजिन गर्नुहोस् कि हार्ड कुराहरू होइन, त्यो हार्ड कुरा खाँदाखेरि पनि हामीले के गर्नुपर्ने हुन्छ त? जोरले कट गर्न पर्ने हुन्छ। हो, त्यसलाई पनि हाम्रो स्ट्रङ भन्नु मतलब स्ट्रेन्थ पनि दिन्छ, स्ट्रेन्थ दियो। अर्को भनेको प्रोटेक्सन गर्यो डिफ्रेन्ट टाइप्स अफ the सेन्सेसनबाट, ठिक छ, यो कुरा बुझ्ने। डेन्टाइन भनेको चाहिँ हाम्रो हार्डेस्ट टिस्यु भनेको चाहिँ डेन्टाइन बुझ्ने, पल्प क्याभिटी, सेमेन्टम। ओके, अब चाहिँ हामी डेन्टल फर्मुलामा, डेन्टल फर्मुला जाऊँ। डेन्टल फर्मुला भनेको के हो त? हेरौँ है, हाम्रो ज पुरै हेरौँ, माथिको ज तलको ज है, यो पुरा माथिको ज, यो पुरा तलको ज। अब यसलाई फोर पार्टमा डिभाइड गरौँ। एउटा पार्टलाई समाम अब भनेपछि यति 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 अथवा यति कुनै एउटा पार्टलाई समाम, अनि त्यहाँ भनेको कस्तो कस्तो किसिमको टाइप अफ the teeth छ त्यसलाई हेरौँ। त्यही भनेको नै डेन्टल फर्मुला हो कि हाम्रो माथिको ज अथवा तलको ज कुनै एउटा पार्ट होइन, कुनै एउटालाई एउटा पोर्सनलाई यतिलाई हेर्नुहोस् होइन, यहाँ भनेको कस्तो कस्तो किसिमको टिथ छ, कति नम्बर हेर्नुहोस् होइन, त्यो भनेको चाहिँ हाम्रो के हो त? के हो त? डेन्टल फर्मुला हो। त्यसलाई हामीले यदि एक्सप्रेस गर्छौँ, यो फर्ममा एक्सप्रेस गर्छौँ भने त्यही भनेको नै डेन्टल फर्मुला हो। ल अब म हजुरलाई के भन्छु भने, ल मानौँ कुनै एउटा हरेकमा त्यही हुने हो नि त, जस्तो मेरो अप्पर ज छ, लोवर ज छ, मैले के गरेँ अप्पर जलाई पनि डिभाइड गरेँ, यसलाई पनि डिभाइड गरेँ होइन। सो मेरो जुन एउटा यति पार्टमा जे छ नि त्यो भनेको नै सबैतिर हुने, यति पनि त्यही हुने, यहाँ पनि त्यही, यहाँ पनि त्यही, ठिक छ, ठिक छ। ओके, हाम्रो एडल्टमा, एडल्ट मेलमा भनेको चाहिँ मेल भन्छु, एडल्टमा, एडल्ट भने चाहिँ मेल फिमेल फरक परेन। टोटल टिथ कति हुन्छ त? 32 टिथ हुन्छ है। एडल्टमा कति हुन्छ? 32। ओके, कसरी कसरी हुन्छ त? इन्सिजर कति हुने भयो त? इन्सिजर कति, अनि त्यसपछि भनेको केनाइन कति, अनि त्यसपछि भनेको प्रिमोलर कति र मोलर कति है त। सो इन्सिजर 2 1 2 3, 2 1 2 3 भनेर सम्झिँदा भयो। सो यो इन्सिजर मैले कुन कुनको देखाएको त? यो पार्टमाको एउटा यतिको पार्टको, यो सबैमा हुन्छ, यता पनि हुन्छ, यता पनि हुन्छ, यता पनि हुन्छ। ओके, सो इन्सिजर दुईवटा, केनाइन एउटा, अनि पछि भनेको चाहिँ यो प्रिमोलर दुईवटा, मोलर तिनवटा। सो हामीले टोटल कति दाँत छ भनेर निकाल्नको लागि के गर्नु पर्यो त? यो सबैले जोडेर इन्टु 4 गर्नु पर्यो, किन भन्दाखेरि एउटाको मात्रै निकालेको छ, 1 2 3 4 को चाहिएको नि त। हेर्नुहोस् त, 2 3 4 5 6 7 8, 8 भयो। सो 8 इन्टु 4 गर्दाखेरि कति हुन्छ त? 32 टिथ भयो नि त। ओके, सो यही हो डेन्टल फर्मुला।
The total number of and type of the teeth in 1/4 of any jaw, हैन? अनि त्यो पछि त्यसलाई लेख्ने फर्मुलामा यस्तो फर्ममा, अनि त्यसलाई मल्टिप्लाई गर्ने इन्टु 4ले, त्यो भनेको चाहिँ के हुन्छ त हाम्रो टोटल नम्बर अफ टिथ दिन्छ। त्यस्तै गरी बच्चामा जो डेसिडियस टिथ भनौँ अथवा मिल्क टिथ भनौँ, त्यो कति हुन्छ? 20 हुन्छ। यसको लागि के गर्नु पर्छ? Incisor, canine, premolar, molar. So incision कति हुन्छ? इन्सिजर कति? 2 1 0 2 भनेपछि 2 3 4 5, 5 भयो। इन्टु 4 गर्दाखेरि कति आयो त हाम्रो टोटल 20 टिथ आयो है त। टोटल कति आयो? 20 टिथ आयो, ठिक छ। हाम्रो के नहुँदो रहेछ त? बच्चामा प्रिमोलर हुँदो रहेनछ। यो पनि एउटा एमसिक्यूको पोइन्ट भयो। बुझ्नुभयो नि? डेन्टल फर्मुला इजी छ। हामीमा 32 टिथ हुन्छ, 2 1 2 3 भनेर सम्झिने, अनि बच्चामा चाहिँ 2 1 0 2 भनेर सम्झिने है। ओके, यति पढिसकेपछि अब जाउँ हामी यो फिगरमा। सो ए भनेको चाहिँ के रहेछ त? अब भन्नुहोस् त, सबभन्दा बाहिर हाम्रो के थियो त? सबैभन्दा बाहिर के थियो त जसले प्रोटेक्सन दिइरहेको थियो? भेरी गुड, इनामेल थियो, इनामेल थियो। त्योभन्दा भित्र जुन येल्लोइस पार्ट थियो, यता क्लियर छैन, त्यो भनेको चाहिँ ठ्याक्कै त्यसको भित्रको पार्ट के थियो? डेन्टाइन। Very good. Be भनेको चाहिँ डेन्टाइन थियो। सी भनेको चाहिँ यसलाई भन्न खोजेको है, यहाँ क्लियर नदेखे पनि यसलाई जुन यो क्याभिटी छ नि, हो यो क्याभिटीलाई भनेको हो। यो क्याभिटी भनेको चाहिँ हाम्रो पल्प क्याभिटी हो। र यो जुन पार्ट देखाइरहेको छ यता, यो भनेको चाहिँ डी भनेको चाहिँ सिमेन्टम। भनेपछि के के रहेछ त हाम्रो? ए भनेको चाहिँ इनामेल, बी भनेको डेन्टाइन, सी भनेको पल्प क्याभिटी र डी भनेको चाहिँ सिमेन्टम रहेछ है त। सो आइडेन्टिफाई the figure भनेपछि हजुरले के भन्नु पर्यो? It is the teeth. टिथको तिनवटा पार्ट लेखिदिने हजुरले, के के? क्राउन लेख्ने, अर्को पोइन्ट भनेको के त? नेक, अर्को भनेको चाहिँ रुट। यो तिनवटा लेख्ने। आइडेन्टिफाई the फिगरमा 1 marks question, easily 1 marks gain गर्यो। एबिसिडी भनेको के के लेख्ने? अब रोल अफ the ए, इनामेलको रोल सोधेको छ। इनामेलको रोल मैले के भनेको थिएँ? हजुरले तातो कुरा खानुहुन्छ, चिसो कुरा खानुहुन्छ भनेपछि different kind of the extreme sensation, extreme hot, extreme कोल्डबाट हाम्रो टिथलाई प्रिभेन्ट गर्छ, ठिक छ। अनि अर्को भनेको चाहिँ डिफ्रेन्ट किसिमको खाना खानुहुन्छ, हार्ड खाना खानुहुन्छ, सफ्ट खाना खानुहुन्छ भनेपछि त्यो प्रोटेक्सन पनि दियो, भाँचिएन नि त मजाले हो, त्यो हार्डनेस, त्यो स्ट्रेन्थ पनि दियो। एउटा के भयो? स्ट्रेन्थ प्रोभाइड गर्यो। अर्को भनेको चाहिँ protection from the extreme hot and cold type of the सेन्सेसनबाट है। Very good. अब जाउँ हामी फ्यारिङ्समा। केमा त? फ्यारिङ्समा है। What is pharynx भन्नु पर्दाखेरि एक्चुअली आज हामीले सबै फ्यारिङ्सलाई पढ्दैनौँ, हाम्रो डाइजेस्टिभ सिस्टमसँग जुन रिलेटेड छ नि त्यो वाला फ्यारिङ्सलाई पढ्छौँ। एक्चुअली मजाले हेर्नुहोस् त हजुरले, यो नाक छ नि, यो नाकको पछाडिको एरिया पनि फ्यारिङ्स हो, यो मुखको पछाडिको एरिया पनि फ्यारिङ्स हो, यो ल्यारिङ्सको पछाडिको एरिया पनि फ्यारिङ्स हो के। सो नाक नेजल क्याभिटीको पछाडिको फ्यारिङ्स छ भने त्यसलाई हामी के भन्छौँ? नेजोफ्यारिङ्स, येल्लोले देखाएको छ। त्यस्तै गरी यो ग्रिन पार्ट जुन माउथको पछाडि छ भनेपछि ओरल क्याभिटीको पछाडि छ, त्यो के भयो त? ओरोफ्यारिङ्स। त्यो पछि भनेको हाम्रो हाइपोफ्यारिङ्स, हाइपोफ्यारिङ्स अथवा ल्यारिङ्गोफ्यारिङ्स जे पनि भन्नुहोस्, पछाडिपट्टि छ है, कसको? ल्यारिङ्सको। त्यही भएको कारणले हामीले ल्यारिङ्गोफ्यारिङ्स पनि भन्छौँ अथवा हाइपोफ्यारिङ्स पनि भन्छौँ। आज हामीले गइरहेको फ्यारिङ्स, पढ्न गइरहेको फ्यारिङ्स कुन हो त? ओरोफ्यारिङ्स हो है त। किन भन्दाखेरि हाम्रो यो खानेकुरा गइरहेको छ यो पार्टमा, सो यो फ्यारिङ्स पढ्नु पर्यो हामीले, ओरोफ्यारिङ्स है त। के? ओरोफ्यारिङ्स। माथिको नेजोफ्यारिङ्स, यो भनेको ओरोफ्यारिङ्स, तलको हाइपोफ्यारिङ्स। ओके, अब माथिबाट आएको एयर पनि यहीबाट भएर पास, यहाँ त आयो ठिक छ, यहाँबाट तल त आउनु पर्यो नि त। त्यस्तै गरी खानेकुरा यहाँबाट यहाँ पनि आउनु पर्यो। भनेपछि हजुरले के बुझ्नुभयो त? नेजोफ्यारिङ्स भनेको के रहेछ त? नेजोफ्यारिङ्स जुन छ नि, यो भनेको त कमन पाथवे रहेछ नि त, के को? फुड र एयरको है त। के रहेछ त्यो भनेको? Common pathway for food as well as air है। दुवैको लागि कमन पाथ हो, फुड पनि गइरहेको छ र हाम्रो एयर पनि गइरहेको छ। अनि अर्को इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि यता एउटा बुझिहालौँ। अब माथिबाट आएको जुन नोजबाट एयर हुँदै आयो नि, त्यो एयर भनेको ट्रेकियातिर जानु पर्यो। हामीले खाएको खानेकुरा भनेको चाहिँ इसोफेगसतिर जानु पर्यो हो। हेर्नुहोस् त, अब यता आएको जुन छ नि एयर, त्यो भनेको चाहिँ कता आउनु पर्यो त? हाम्रो यता आउनु पर्यो नि त, ट्रेकियातिर आउनु पर्यो। त्यस्तै गरी हामीले खाना खाएको खानेकुराहरू भनेको कता आउनु पर्यो त? यस्तो गर्दै इसोफेगसमा आउनु पर्यो। पछाडिपट्टि इसोफेगस हुन्छ, अगाडिपट्टि ट्रेकिया हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। ओके, त्यो पछि भनेको चाहिँ एउटा अर्को कुरा बुझौँ। यो ट्रेकिया हो, ट्रेकियाको यो ओपनिङ जो छ नि यता, यो ओपनिङलाई हामीले के भन्छौँ? ग्लटिस भन्छौँ। के भन्छौँ? ग्लटिस हो। त्यो ग्लटिसलाई गाइड कसले गरेको हुन्छ? इपिग्लटिसले। यो हामीले पढेको थियौँ उता एनिमल टिस्युमा, इलास्टिक कार्टिलेज कता प्रेजेन्ट हुन्छ भन्दाखेरि एउटा इक्जाम्पल इपिग्लटिस पनि थियो है। त्यस्तै गरी हाम्रो इसोफेगसको यो पछाडिको जुन छ नि, यसलाई चाहिँ कसले गाइड गरेको हुन्छ त? त्यो भनेको चाहिँ गलेट हो है त। के हो? गलेट। यसको पनि यसलाई प्रोटेक्ट गरेको हुन्छ के अथवा गार्ड गरेको हुन्छ केले भन्दाखेरि क्रिकोफेरिन्जियल कार्टिलेजले गरेको हुन्छ। त्यो अब अहिले हजुरलाई चाहिएन। यति बुझ्नुहोस् कि यता ग्लोटिस हो भनेको कताको त ट्रेकियाको ओपनिङलाई ग्लोटिस भन्छौँ, त्यहाँ त्यसलाई गार्ड गरेको हुन्छ कसले? इपिग्लोटिसले, ठिक छ। त्यस्तै गरी गलेट भनेको चाहिँ हाम्रो खानातिरको कुरा, खानातिर भनेको चाहिँ हाम्रो यो इसोफेगसको कुरा, यो इसोफेगसको ओपनिङ भनेको चाहिँ गलेट भन्छ है। ओके, अब चाहिँ हामी जीआईटी म्याथको क्लास कहिलेदेखि स्टार्ट हुन्छ? म्याथको चाहिँ हामीहरूले हजुरलाई इन्फर्म गराउनेछौँ है, ठ्याक्कै मैले अहिले भन्न सकिनँ, म सोधेर भन्छु ल। ओके, अब चाहिँ हामी हिस्टोलोजी अफ जीआई ट्र्याक्ट, अब हामी इसोफेगसमा जानेवाला छौँ। इसोफेगसमा जानु पूर्व हामीले एउटा कुरा के बुझौँ भन्दाखेरि हाम्रो यो जीआईटी जुन छ नि, हो यो जीआईटी ओभरअल अब ट्युब स्टार्ट भयो, इसोफेगसदेखि तल गयो stomach, small intestine, large intestine जुन छ नि सबै ट्युबुलर स्ट्रक्चर हो। हो त्यसको वालमा कुन कुन लेयर छन् त त्यो बुझ्न आवश्यक छ नि त। त्यही भएको कारण यदि अब यो भनेको इसोफेगस हो भने मैले यसलाई यसरी काटेर हेरेँ, ट्रान्सभर्स सेक्सनमा काटेर हेरेँ भने चाहिँ कुन कुन लेयर त्यहाँ हुँदो रहेछ त त्यो हेऱ्यौँ हामीले। सो सबभन्दा भित्र भनेको चाहिँ ल्युमेन भयो जहाँबाट खाना पास हुन्छ। त्यो पछि भनेको सबभन्दा भित्रको लाइनिङ भनेको म्युकोजा, अनि त्यसको ठ्याक्कै बाहिर भनेको चाहिँ हाम्रो के हुन्छ त सबम्युकोजा हुन्छ, ठिक छ। म्युकोजा, सबम्युकोजा, त्योभन्दा बाहिर के आयो त हाम्रो मस्क्युलारिस, ठिक छ, मस्क्युलारिस। अब मस्क्युलारिसमा दुईवटा लेयर छ मसलको, भित्रपट्टि सर्क्युलर, आउटर लङ्गिट्युडनल। कसरी सम्झिनुहोस्? आइसिओएल इक्वल भनेर सम्झेको थिएँ मैले त्यो बेला है। आइसिओएल इनर सर्क्युलर, बाहिर भनेको चाहिँ लङ्गिट्युडनल मसल हुन्छ र सबैभन्दा बाहिर भनेको सेरोसा हुन्छ अथवा एडभेन्टिसिया हुन्छ। यदि पेरिटोनियल लाइनिङ छ भनेपछि चाहिँ त्यसलाई सिरोजा भन्नुहोस्, यदि पेरिटोनियमले त्यो कुरालाई कभर गरेको छैन भने चाहिँ त्यसलाई हामीले एडभेन्टिसिया भन्छौँ। के हो त पेरिटोनियम? हामीहरूले अगाडि बढ्दै गर्दाखेरि बुझ्छौँ है। सो सबभन्दा भित्र भनेको म्युकोजा, त्योभन्दा बाहिर भनेको सबम्युकोजा, त्योभन्दा के अरे भित्र भनेको बाहिर है। सो म्युकोजा, त्यसको बाहिर सबम्युकोजा, त्यसको बाहिर भनेको मस्क्युलारिस लेयर, मस्क्युलारिस लेयरको दुईवटा लेयर्स के के त? इनर सर्क्युलर, आउटर लङ्गिट्युडनल, अनि त्यो पछि भनेको चाहिँ सिरोजा अथवा एडभेन्टिसिया है। ओके, अब चाहिँ हामी टाइम पास नगरिकन सजिलो ठाउँमा टाइम पास नगरौँ है, छिटो छिटो पढौँ। इसोफेगस। ओके, यहाँ एउटा कुरा अर्को भनिदिन्छु म हजुरहरूलाई। हजुरहरूले के पढ्नुपर्छ भन्दाखेरि मेस्नर्स र माइन्ट्रिक प्लेक्सस भन्ने हुन्छ। एक्चुअली हाम्रो जिआइटीमा यसको जिआइटीको आफ्नै नर्भ सप्लाई पनि हुन्छ। जिआइटी भनेको ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट जुन छ नि, यसको आफ्नै नर्भ सप्लाई पनि हुन्छ। एउटा भनेको ब्रेनहरूले सप्लाई गर्छ अथवा हाम्रो अटोनोमिक नर्भ सप्लाई हुन्छ। यो कुरा अहिले नबुझ्यो भने छोडिदिनुहोस्, हामी उता अझै रिभाइज गर्छौँ कता? नर्भस सिस्टममा। सो एउटा भनेको अटोनोमिक नर्भस सिस्टमले सप्लाई गरेको हुन्छ जिआइटीलाई। ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट भनेको हाम्रो माउथदेखि स्टार्ट गरेर एनसम्म आएको यो एलिमेन्ट्री क्यानल भनौँ है। सो यसलाई अटोनोमीको कुरा गर्दा सिम्पेथेटिक र प्यारासिम्पेथेटिक भयो है। त्यही भनेको हजुर। सो के के त? सिम्पेथेटिक र प्यारासिम्पेथेटिक हुन्छ। ओके, सिम्पेथेटिक सप्लाई हुन्छ आफ्नै, प्यारासिम्पेथेटिक भनेको भेगस नर्भले दिन्छ। एउटा यस्तो क्रेनियल नर्भ जुन भनेको हाम्रो यो हेडलाई अथवा क्रेनियमलाई छोडेर पुरै यहाँ हाम्रो जिआइटीसम्म पुगेको हुन्छ। त्यही भएको कारणले लङ्गेस्ट क्रेनियल नर्भ हामीले केलाई भन्छौँ? भेगसलाई। ओके, सो यो भनेको अटोनोमिक सप्लाई थियो, ब्रेनबाट आउने सप्लाई थियो जिआइटीको। तर जिआइटी भनेको एउटा स्पेसल फिचर के छ भन्दाखेरि नर्भ सप्लाई, यसको आफ्नै पनि एउटा नर्भ सप्लाई छ कि हाम्रो अरू अरू अर्गनमा यस्तो कुनैमा छैन। यसको भनेको आफ्नो नर्भ सप्लाई छ कि एउटा आफ्नै प्लेक्सस अफ the नर्भहरू छ। सो कहाँ कहाँ हुन्छ त्यो सर एकचोटि बुझिहालौँ। यो भनेको चाहिँ हाम्रो सबम्युकोजल लेयर हो। सबम्युकोजल लेयरमा, यो सबम्युकोजल लेयरमा हाम्रो कुन प्लेक्सस हुन्छ त? मेस्नर प्लेक्सस हुन्छ, MEISSNERS, मेस्नर्स प्लेक्सस हुन्छ। र हाम्रो यो लेयर कुन? मस्क्युलारिसको लेयर कुन हो त? मस्क्युलारिसको लेयर, सरी सबम्युकोजा भने चाहिँ यता भयो, यो सबम्युकोजामा मेस्नर प्लेक्सस हुन्छ। र हाम्रो यो मस्क्युलारिस लेयर जो छ नि हो, यो दुईवटाको बिचमा भनेको जुन प्लेक्सस हुन्छ यहाँ भनेको चाहिँ हाम्रो के हुन्छ? माइन्टेरिक प्लेक्सस हुन्छ। के हुन्छ? माइन्टेरिक प्लेक्सस हुन्छ। काम के त म भनिदिइहाल्छु। यसको भनेको चाहिँ मेस्नरको सेक्रेसनहरू प्रड्युस गर्ने, प्रोड्युस सेक्रेसन्स, डिफ्रेन्ट किसिमको सेक्रेसन्सहरू प्रड्युस गर्छ, सो that conduction फुडको इजी होस् अथवा डाइजेसनहरू प्रोसेसहरू इजी होस्। सो सेक्रेसन भन्ने बित्तिकै मेस्नर प्लेक्सस सम्झिने, अनि केही कुरा प्रड्युस गर्यो भने। माइन्टेरिक भन्ने बित्तिकै हजुरले के बुझ्नुहुन्छ? मसलको बिचमा, माइन्टेरिक भनेको त मसल हो नि त, हो त्यो मसलको बिचमा प्रेजेन्ट हुने प्लेक्सस is माइन्टेरिक प्लेक्सस। यसको काम भनेको चाहिँ के हो त? पेरिस्टाल्सिस गराउने, पेरिस्टाल्सिस गराउँछ है त यसले, पेरिस्टाल्सिस। ओके, मसलको कन्ट्र्याक्सन गरेर खाना हामीले खायो, खानेकुरा आफै peristaltic contraction movement follows by relaxation movement, यो जुन भइरहेको छ यसलाई हामीले के भन्छौँ? पेरिस्टाल्सिस भन्छौँ। हो त्यो कसले गरिरहेको छ त? माइन्टेरिक प्लेक्ससले, ठिक छ। इन्टरनल अथवा intrinsic supply of the GIT भन्ने बित्तिकै हजुरले दुईवटा सम्झिने, Meissner plexus, myenteric plexus. Meissner प्लेक्ससले के गर्छ? सेक्रेसन्सहरू प्रड्युस गर्छ, डिफ्रेन्ट किसिमको के भन्छ त हामीलाई सेक्रेसन्स प्रड्युस गरेर हाम्रो ल्युमेनमा पठाउँछ। अनि अर्को भनेको चाहिँ हाम्रो माइन्ट्रिक प्लेक्सस, माइन्ट्रिक प्लेक्ससले के गर्यो त? पेरिस्टाल्सिस गरायो। अब चाहिँ हामी इसोफेगसमा, इसोफेगस भनेको केही छैन, सिम्पल छ, मस्कुलर ट्युब मेजरिङ 25 सेन्टिमिटर। के त? एउटा मस्कुलर ट्युब हो, अथवा हामी यसलाई के पनि भन्छौँ, फुड पाइप पनि भन्छौँ, किन भन्दाखेरि फुडलाई यसले कन्डक्ट गरिरहेको छ। यसको काम केही छैन, हामीले जुन खानेकुरा खाइरहेको छौँ त्यो मुखबाट भनेको हाम्रो पेटमा स्टोमकमा लाने काम गर्छ यसले। यसको लेन्थ कति हुन्छ? यो चाहिँ एमसिक्यूमा कहिलेकाहीँ सोधिरहेको हुन्छ, सीमा 25 सेन्टिमिटर हुन्छ यसको लेन्थ। त्यस्तै गरी यो इसोफेगसमा कुनै पनि डाइजेस्टिभ ग्ल्यान्डहरू हुँदैनन्। भोलि हाम्रो टपिक नै छ डाइजेस्टिभ ग्ल्यान्ड कहाँ कहाँ हुन्छन्, कति कति किसिमको हुन्छन्, सबै पढ्छौँ। के बुझ्नुहोस् कि इसोफेगसमा कुनै डाइजेस्टिभ ग्ल्यान्ड छैन, तर म्युकस सेक्रेटिङ ग्ल्यान्डहरू चाहिँ सानो सानो सेलुलर के अरे युनिसेलुलर ग्ल्यान्ड हुन्छ, त्यसलाई हामी गोब्लेट सेल भन्छौँ। यो पनि मैले हजुरलाई एनिमल टिस्युमा पढाइसकेँ। सो गोब्लेट सेल भनेको मैले हजुरलाई के भनेको थिएँ त? सिम्पल कोलमनर सेलको मोडिफिकेसन हो। त्यसले के गर्छ? म्युकस सेक्रेसन गर्छ। म्युकस सेक्रेसन गरेर यता के हेल्प गर्यो त? जुन फुड हामीले खाइरहेको छौँ त्यसलाई लुब्रिकेट गर्यो, मजाले त्यो जाओस् तल र इन्ज्योर नगरोस्, इसोफेगसलाई चिप्लेर मजाले पेटमा पुगोस् भन्ने कुरा हो। ओके, ल्युमेनको फङ्सन भनिदिनुहोस् न। ल्युमेन भनेको चाहिँ यो हो क्या। ल्युमेन भनेको चाहिँ यो जो खाली प्वाल छ नि, यो इसोफेगस छ भने चाहिँ यो खाली प्वाल भनेको चाहिँ ल्युमेन हो। ल्युमेनको काम के हुन्छ भन्दाखेरि चाहिँ फुडलाई कन्डक्ट गर्ने। हेर्नुहोस् न, पाइप सम्झिनुहोस्, पाइपको जुन भित्रको स्पेस छ नि, हो त्यो भनेको ल्युमेन हो। सो पाइपबाट पानी जान्थ्यो उता, यता के भयो त? हाम्रो खाना गयो, पानी गयो, हामीले जे कुरा पनि खायौँ त्यो कुरालाई कन्डक्ट गर्ने काम, हाम्रो माउथदेखि हाम्रो स्टोमकमा लाने काम भनेकै ल्युमेनले गरेको हो नि त। ल्युमेन भएन भने त कसरी जाओस्, बन्द भयो भने त कसरी जाओस्, इमेजिन गर्न सक्नु भएन। यो इसोफेगस छ भने चाहिँ यो जुन खाली ठाउँ छ नि, यो भनेको चाहिँ के हो त? ल्युमेन हो है। यो भनेको चाहिँ ल्युमेन हो। ओके, अब जाऊँ हामी कता? स्टोमकमा। स्टोमक पढौँ। सबैभन्दा डाइलेटेड पार्ट इसोफेगस हेर्नु कति सानो थियो, यो इसोफेगस हो नि त। इसोफेगस हेर्नु कति सानो छ र यो स्टोमक हेर्नुहोस् कति ठुलो छ नि त। एकदमै डाइलेटेड पार्ट हो। हाम्रो जिआइटीको सबभन्दा डाइलेटेड पार्ट के हो भन्दाखेरि स्टोमक। पार्ट्सहरू के के छ त? फर्स्टमा फन्डस छ, हेर्नुहोस् यहाँ फन्डस। सेकेन्ड पार्ट भनेको इसोफेगसको ठ्याक्कै तल भनेको कार्डियक पार्ट, अनि अर्को जो सबभन्दा ठुलो पार्ट जो देख्नुहुन्छ त्यो भनेको बडी, अनि अर्को भनेको पाइलोरस पार्ट हुन्छ। पाइलोरसमा दुईवटामा डिभाइड गरेको, एउटा पाइलोरिक एन्ट्रम हुन्छ, अर्को केनाल हुन्छ। जस्तो कन्ट्राक्ट गरेर उता गयो त्यसलाई हामी केनाल भन्यौँ। यो पार्टलाई चाहिँ हामीले पाइलोरिक एन्ट्रम, पाइलोरिक केनाल, दुवैलाई पाइलोरस भन्ने, यसलाई चाहिँ पाइलोरिक एन्ट्रम, यसलाई चाहिँ पाइलोरिक केनाल, ठिक छ। यदि बढी झुक्किनुहुन्छ भने सिम्पली पाइलोरस भनिदिएर भयो, हजुरले एकदमै डिटेल जानु परेन। सो के के भयो त? Fundus, cardiac, body, pylorus. पाइलोरसको दुईवटा पार्ट एन्ट्रम र केनाल, ठिक छ। ओके, स्टोमकको ओपनिङहरू के के छ त? दुईवटा ओपनिङहरू छ, एउटा भनेको चाहिँ माथि छ, एउटा ओपनिङ भनेको चाहिँ एउटा यहाँबाट ओपन भइरहेको छ, एउटा यताबाट ओपन भइरहेको छ, दुई ठाउँमा ओपन भइरहेको छ नि त। हो, यो माथिको ओपनिङ जुन छ नि, त्यो ओपनिङमा पनि एउटा स्फिन्क्टर हुन्छ। स्फिन्क्टर भनेको एउटा भाल्भ टाइपको होइन, भाल्भ, ताकि ब्याकफ्लोस नदियोस्। हेर्नुहोस् यताको ओपनिङमा पनि एउटा भाल्भ हुन्छ। सो यो रिजन भनेको कार्डियक रिजन भने मैले हजुरहरूलाई कार्डियक रिजनमा जुन भाल्भ हुन्छ त्यसलाई हामी के भन्छौँ? कार्डियक भाल्भ अथवा कार्डियक स्फिन्क्टर भन्छौँ। भनेपछि हाम्रो यो यता पेटमा आएको खानेकुरा फर्दर ब्याक नर्मली जाँदैन। अब कुनै कन्डिसनमा भोमिटिङ नै भइहाल्यो भने त जान्छ, तर नर्मल कन्डिसनमा हामीले सुतिरहेको बेलामा त बाहिर आइदिँदैन नि त खाना। हो, त्यो भनेको कसको काम हो त? कार्डियक स्फिन्क्टरको काम यता प्रेजेन्ट हुन्छ। त्यस्तै गरी यताको रिजन भनेको पाइलोरस रिजन थियो। पाइलोरस रिजनको जुन ओपनिङ थियो त्यहाँ गार्ड गर्ने भनेको चाहिँ पाइलोरिक स्फिन्क्टर। सो त्यही कुरा जस्तो ड्युडेनमतिर गइसक्यो खाना भनेको ब्याक इन्टु स्टोमक आउँदैन है, यो कुरा भन्न खोजेको। कार्डियक पार्टको ओपनिङमा कार्डियक स्फिन्क्टर, पाइलोरिक पार्टतिर चाहिँ हाम्रो के त? पाइलोरिक स्फिन्क्टर भयो है। ओके, अनि अर्को कुरा के छ यहाँ इम्पोर्टेन्ट भन्दाखेरि यता हेर्नुहोस् लेसर कर्वेचर र ग्रेटर कर्वेचर। कर्वेचर भनेको चाहिँ हजुरहरूले फिजिक्समा पढ्नुभयो होला, यस्तो पुरै एरिया हेर्नुहोस् त, यो भनेको चाहिँ यति मात्रै छ, त्यही भएको कारणले कर्वेचर त हो तर सानोवाला कर्वेचर, लेसर कर्वेचर। अब यो वाला हेर्नुहोस् यत्रो कर्भ भएर आइरहेको छ, भनेपछि यो के हुने भयो त? ग्रेटर कर्वेचर है, मेट्यो। ओके, यो भनेको चाहिँ हाम्रो के भयो त? ग्रेटर कर्वेचर, यो भनेको चाहिँ लेसर कर्वेचर, ठिक छ। अब त्यो पछि हामी के भयो भन्दाखेरि ओके, अब जाऊँ हामी जाऊँ ग्यास्ट्रिक रुगाईमा। What is gastric rugae? Rugae भनेको के हो त? यो जुन लङ्गिट्युडनल फोल्ड देख्नुभयो नि हजुरहरूले, सानो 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 फोल्डहरू देखिरहेको छ नि, यो फोल्डहरू हो, यो फोल्डहरू नै के हो त? ग्यास्ट्रिक रुगाई हो, ठिक छ। हाम्रो स्टोमकमा यस्तो फोल्डिङहरू, लङ्गिट्युडनल फोल्डिङ, लङ्गिट्युडनल भनेको चाहिँ पुरा ओभरअल यस्तोमा भयो, त्यही भएको कारण लङ्गिट्युडनल भने फोल्डहरू भएको छ, त्यही भएको कारणले रुगाई भने। सो ग्यास्ट्रिक रुगाई त के हो त? ग्यास्ट्रिक रुगाईको काम एक्चुअली भन्नुपर्दाखेरि जति बेला हामीहरूलाई भोक लागेको हुन्छ, हामीहरूले एराउन्ड 5-6 our भइसक्यो हामीले खाना खाएको भनेपछि यो ग्यास्ट्रिक रुगाईहरू भनेको एकदम प्रोमिनेन्ट हुन्छन्। यो ग्यास्ट्रिक रुगाईमा हाम्रो भनेको रिसेप्टर हुन्छ, हो त्यो रिसेप्टरले के सेन्स गर्छ भन्दाखेरि हामीलाई भोक लाग्यो भन्ने त्यसले सेन्स कता लगिदिन्छ त? हङ्गर सेन्टरमा त्यो सेन्स लगिदिन्छ र हामीहरूले भोक लागेको हामीले सेन्सेसन हुन्छ र हामीले खाना खान्छौँ। ओके, भनेपछि के रहेछ त? जति बेला हामी फास्टिङ स्टेटमा छौँ, जति बेला हामीले खाना खाएको छैनौँ, त्यो स्टेटमा भनेको चाहिँ हाम्रो के हुँदो रहेछ त?
त्यो स्टेटमा के हुँदो रहेछ त? हाम्रो ग्यास्ट्रिक रुगाई देखिँदो रहेछ। हामीले त्यो खाना खाइसक्यौँ भनेपछि ग्यास्ट्रिक रुगाई गयो, किन भन्दाखेरि डाइलेट भयो नि त। यहाँ खाना आइसकेपछि डाइलेट भयो, भोक लागेको बेलामा भनेको खाना उता गइसकेको छ ड्युडेनमतिर, त्यही भएको कारणले यहाँ भनेको चाहिँ फोल्डिङहरू देखियो। जब यहाँ खानेकुरा आयो तब त तन्क्यो नि त, यो तन्केपछि भनेको यो रुगाईहरू देखिएन। सो फास्टिङको बेलामा चाहिँ रुगाई देखियो, अनि खाना खाइसकेपछि चाहिँ यो रुगाई देखिएन, ठिक छ। मैले भनिसकेँ यो भनेको के हो भनेर। अब muscularis externa, okay, muscle layer, muscularis लेयरमा मैले के भनेको थिएँ हजुरलाई, दुईवटा लेयर हुन्छ भनेको थिएँ, इनर सर्कुलर, आउटर लङ्गिट्युडनल। तर भुँडी भनेको यस्तो छ, भुँडी भनेको एकदमै स्ट्रङ हुन्छ, यसमा तिनवटा लेयर भइदिन्छ क्या, बुझ्नुभयो? योमा तिनवटा लेयर आइदिन्छ क्या। सो सबभन्दा इनर मोस्ट भनेको चाहिँ के हुन्छ त? इनर मोस्ट भनेको चाहिँ हाम्रो के भइदियो भन्दाखेरि अब्लिक लेयर आइदिन्छ कि, एउटा थपिदिन्छ सबैभन्दा अब्लिक। अब त्यो पछि यसको भन्दा बाहिर जाँदाखेरि के भयो त हाम्रो? अब चाहिँ सर्कुलर आयो, सर्कुलर। अब यसको पनि बाहिर जाँदाखेरि लङ्गिट्युडनल भनेपछि अरूमा भनेको सर्कुलर र लङ्गिट्युडनल मात्रै थियो, यता भनेको सबभन्दा भित्र अब्लिक लेयर आइदियो है, सबभन्दा भित्र अब्लिक लेयर आइदियो, ठिक छ। यति जानेपछि स्टोमकको बारेमा पनि जान्यो, पार्ट्सहरू जान्यौँ हामीले, ओपनिङको बारेमा जान्यौँ, ग्यास्ट्रिक रुगाई योहरू जान्यौँ है। अब सोधिरहेको हुन्छ फङ्सन्स अफ स्टोमक के के हो त हाम्रो स्टोमकको काम? एउटा भनेको टेम्पोररी स्टोरेज अफ फुड हो, टेम्पोररी is important, किन भन्दाखेरि जहिले त स्टोमक बस्ने होइन नि त खाना, यसको भनेको आफ्नो एब्जर्प्सनको लागि स्मल इन्टेस्टाइनतिर जान पर्यो, फर्दर भनेको डिफिकेसनको लागि लार्ज इन्टेस्टाइनतिर गएर फाइनली एनल केनाल एनएसको थ्रु भनेको चाहिँ बाहिर जान पर्यो। सो त्यही भएको कारणले टेम्पोररी स्टोर गर्छ खानालाई, फुडलाई। अर्को भनेको चाहिँ मेकानिकल डाइजेसन। मैले सुरुकै स्लाइडमा हजुरलाई पढाएको थिएँ, डाइजेसनको प्रोसेस एउटा मेकानिकल डाइजेसन हुन्छ, अर्को केमिकल डाइजेसन हुन्छ। हो, त्यो मेकानिकल डाइजेसन भनेको चाहिँ हाम्रो माउथमा चाहिँ के त म्यास्टिकेसन, चपाउनु भनेको चाहिँ थियो। अब यता हेरौँ, यता भनेको चाहिँ के छ त? मेकानिकल डाइजेसन चर्निङ। चर्निङ भन्ने बित्तिकै के त? खाना भनेको यता आउँछ है, फेरि खाना भनेको एकदमै जोरले हल्लिन्छ, ए यताउति मही बनाएको देख्नु भएको छ नि हजुरले, हो त्यो मही बनाउँदाखेरि के गर्छौँ त? जोरले हामी यताउति गर्छौँ भनेपछि पुरा एकदम रोटेटरी मुभमेन्ट भइरहेको हुन्छ, अगाडि पछाडि अगाडि पछाडि भइरहेको हुन्छ। हो त्यस्तै यता पनि हुन्छ, हाम्रो फुड पार्टिकलहरू सानो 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 हुँदै जान्छन् के। हो त्यो भनेको चाहिँ के हो त? चर्निङ हो है त, चर्निङ हो। अब जब हामी अर्को पोइन्ट के छ फङ्सनमै? Secretion of the gastric juice, gastric जुसहरू secrete गर्छ। अब यो के हो कता हो, हामीहरूले सबै यसको कन्टेन्टहरू अगाडि डिस्कस गर्छौँ कता? ग्यास्ट्रिक ग्ल्यान्डमा, ठिक छ। अहिले चाहिँ अब मैले यो पोइन्ट मात्रै भनिदिएँ। Partial digestion of protein, okay, प्रोटिनलाई digest गर्ने एउटा एन्जाइम हुन्छ यता, के त? पेप्सिनोजेन। त्यसलाई एक्टिभेट गर्छ एचसिएलले, हाइड्रोक्लोरिक एसिडले पेप्सिनमा। यो सबै प्रोसेसहरू हामी मजाले भोलि पढ्छौँ, किन भन्दाखेरि भोलि नै हाम्रो फिजियोलोजी क्लास छ, अहिलेको लागि तनाव नलिनु बारेमा। अर्को भनेको चाहिँ माइक्रोब्सहरू, ब्याक्टेरिया यताउति जो बाहिरबाट हामीले खानेकुरामा एक्सटर्नल सोर्सबाट कुनै ब्याक्टेरिया आइहाल्यो भने पनि त्यसलाई चाहिँ किल गरिदिन्छ हाम्रो एचसिएलले। एचसिएल हुन्छ, किन भन्दाखेरि एचसिएलले, यो एचसिएलले गर्दाखेरि नै हाम्रो ग्यास्ट्रिक पिएच कति हुन्छ त? एराउन्ड 1.5 to 3.5 हुन्छ। एक्सट्रिमली एसिडिक हो नि त यो condition. Okay, extremely acidic condition हो। अब हेर्नुहोस्, हाम्रो बडीमा यति बढी एसिडिक छ, फर इक्जाम्पल यही पिएचको एसिड मैले हाम्रो यता स्किन सर्फेसमा फालिदिएँ भने मेरो स्किन जलेर जान्छ है, तर स्टोमकलाई किन केही भइरहेको छैन त? यो कुरा सोच्नु भएको छ कि नै हजुरहरूले कहिले? ओके, यो कुरा पनि हामी भोलि डिस्कस गर्नेछौँ, हजुरहरूले सोच्नुहोला, आउँछ भने यता रिप्लाई दिनु होला। अर्को भनेको चाहिँ formation of the chyme. Chyme भनेको के त? ओके, एउटा कुरा म भनिदिइहाल्छु। हामीले मुखमा हाल्यौँ खानेकुरा, हामीले त्यसलाई चपायौँ, मजाले चपाएर हाम्रो सेलाइभासँग मिक्स गऱ्यौँ। अब त्यो भनेको चाहिँ इसोफेगसमा जानु पर्यो। हो, त्यो जुन डल्लो बनेको छ, जुन इसोफेगसतिर गइरहेको छ, त्यसलाई हामी बोलस भन्छौँ। के? बोलस, BOLUS, bolus भन्छौँ। त्यस्तै गरी अब खाना भनेको भुँडीमा पुग्यो, भुँडीमा ग्यास्ट्रिक कन्टेन्टसँग मिक्स भयो, ग्यास्ट्रिक एन्जाइमहरूसँग होइन मिक्स भयो। अब ग्यास्ट्रिकदेखि फाइनली ड्युडेनमतिर जानु पर्यो। हो, जुन एसिडिक जो छ नि, एसिडिक त्यो खानाको डल्लो जुन बनेको छ, अब जुन ड्युडेनमतिर जानुपर्ने छ नि, हो त्यसलाई चाहिँ हामीले के भन्छौँ त? काइम। त्यो खानाको डल्लो जो भनेको एसिडिक छ एकदमै, किन भन्दाखेरि ग्यास्ट्रिक हाम्रो पेटमा चाहिँ एकदमै एसिड थियो, त्यही भएको कारणले त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि काइम भन्छौँ है। ओके, अब जाउँ हामी स्मल इन्टेस्टाइनमा। स्मल इन्टेस्टाइन अहिलेसम्म बुझिरहेको छ है, त्यस्तो गाह्रो त भएन नि। अलिक छिटो जाऊँ ल, हामीले 1 घन्टा क्रस गरिदिइसक्यौँ अलरेडी। केही बुझेन भने भन्नु ल। Okay, small intestine. Small intestine भनेको के हो त? एकदमै जुन यो पार्ट देख्दै हुनुहुन्छ नि, यो हाइलाइट गरेको पार्ट, यतासम्म स्टोमक थियो। अब यो पार्ट जुन स्टार्ट हुनेवाला छ नि, यो सबै भनेको स्मल इन्टेस्टाइन छ। अहिलेसम्म हामी के के पढ्यौँ हेरौँ त। Mouth, buccal cavity, pharynx, oesophagus, stomach. अब चाहिँ आयौँ हामी स्मल इन्टेस्टाइनमा। स्मल इन्टेस्टाइनको तिनवटा पार्ट हुन्छ, ड्युडेनम, जेजुनम, इलियम, ठिक छ। ओके, अब अहिले हामी स्मल इन्टेस्टाइन पढिरहेको छौँ। स्मल इन्टेस्टाइनको हाम्रो एकदमै के हो त, लामो ट्युबहरू छ नि त, एकदमै कोइल ट्युब छ। कति लेन्थ छ त? 6 to 7 metre. हेर्नु त, 6-7 मिटर भनेको त कति अग्लो अग्लो भने होइन।
सो 6-7 मिटर हाम्रो भुँडीभित्र अट्नको लागि के हुनु पर्यो त? कोइल भएर बस्नु पर्यो, एकदम तारको जसरी बेरिएर बस्नु पर्यो। हो, त्यही भएर बसिरहेको छ हाम्रो स्मल इन्टेस्टाइन। सो अब यत्रो 6-7 मिटरको छ होइन, हामीले कुद्दाखेरि हल्लिन पर्ने हो, यताउति हुनुपर्ने हो नि त। हामीलाई त फिल हुँदैन कि हाम्रो इन्टेस्टाइनहरू मुभ भइरहेको छ। हो, केले त्यसलाई होल्ड गरेर राखेको हुन्छ, केले त्यसलाई बाँधेर राखेको हुन्छ त? हो, the answer is mesentery. मेजेन्ट्रीले त्यसलाई बाँधेर राखेको हुन्छ, hold in position by mesentery. First part हाम्रो के छ? डिओडेनम। के छ? डिओडेनम छ। डिओडेनम भनेको चाहिँ हाम्रो स्मल इन्टेस्टाइनको फर्स्ट पार्ट, जसको लेन्थ कति हुन्छ? 25 सेन्टिमिटर। भनेपछि यो सबभन्दा सर्टेस्ट पार्ट हो। अब आउने जेजुनम, इलियम भनेको योभन्दा धेरै लामो हुन्छ है। First part is duodenum, 25 centimeter length, form C shape loop around pancreas. यो फिगर हेर्नुहोस् त, यो भनेको प्याङ्क्रियाज हो कि होइन? यो प्याङ्क्रियाजको वरपर सी सेप बनाएर बसिरहेको छ डिओडेनम, ठिक छ। यो भनेको चाहिँ अब यता भनेको स्टोमक थियो हाम्रो, स्टोमक भनेको फर्दर अब ड्युडेनममा गयो नि त। हो, यो पार्ट भनेको चाहिँ हाम्रो सी सेप जुन छ नि, यो ड्युडेनम हो। यो कसको वरपर छ त? यो प्याङ्क्रियाज, यो पहिलो जुन देख्नुभयो नि, यो भनेको प्याङ्क्रियाज हो। प्याङ्क्रियाजको वरपर सी सेप लुप बनाएर बसिरहेको छ। Next point, it receives hepatopancreatic duct at hepatopancreatic ampulla guarded by sphincter of Oddi. यो पनि भोलि हामी मजाले पढ्छौँ, सर्टली म भनिदिन्छु। एक्चुअली जुन हेपाटोप्याङ्क्रियाटिक डक्ट आउँछ, हजुरलाई थाहा छ भने ठिक छ, छैन भने पनि ठिक छ, भोलि पढ्छौँ हामी। हेपाटोप्याङ्क्रियाटिक जुन डक्ट आउँछ नि, त्यो भनेको हाम्रो ड्युडेनमको सेकेन्ड पार्टमा खुल्छ। कुन पार्ट अरे? First part, second part, third part, fourth part, चारवटा पार्ट हुन्छ ड्युडेनमको। यता भनेको सेकेन्ड पार्ट हो। यो सेकेन्ड पार्टमा भनेको चाहिँ त्यो हेपाटोप्याङ्क्रियाटिक डक्ट खुल्न पर्यो। अब त्यो खुल्दाखेरि केमा खुल्छ? एउटा ठुलो डाइलेटेड पार्टमा खुल्छ। एम्पुला भनेको कहिले पनि के हो त? ठुलो फुकेको पार्ट हो, त्यो एम्पुलामा खुल्छ। सो हेपाटोप्याङ्क्रियाटिक एम्पुलामा हाम्रो हेपाटोप्याङ्क्रियाटिक डक्ट खुल्छ। एउटा फिगर हेर्नुभयो भने ल ठिक छ है त। यो first part of the duodenum, यो second part of the duodenum भयो होइन। ल मानौँ सेकेन्ड पार्ट अफ ड्युडेनम छ भने यहाँनिर खुल्छ। यो खुल्ने पार्ट भनेको चाहिँ एम्पुला थियो होइन, यो भनेको चाहिँ एम्पुला थियो। यो हेपाटोप्याङ्क्रियाटिक डक्ट आयो, यसलाई चाहिँ एउटा भाल्भले गाइड गरेको हुन्छ। त्यो भाल्भ भनेको के हो त? स्फिन्क्टर अफ ओड्डी भन्छौँ अथवा ओड्डाई भन्छौँ। स्फिन्क्टर भनेको भाल्भ भइहाल्यो, ओड्डाई भनेको यो एउटा साइन्टिस्टको नामबाट आएको हो। यो साइन्टिस्टले डिस्कभर गरेको थियो, त्यही भएको कारणले ओडाई नाम दियो होइन, एज अ ट्रिब्युट। ओके, ग्ल्यान्ड्सहरू हाम्रो ड्युडेनममा के के हुन्छ त? एउटा ब्रनर्स ग्ल्यान्ड, अर्को भनेको क्रिप्स अफ लिभरकुहन। एउटा भेरी इम्पोर्टेन्ट क्वेसन हजुरहरूको एमसिक्यूमा लगत्तै I think last year सोधेको थियो यो question, Brunner gland is present in भनेर सोधेको थियो। यो ड्युडेनम हो। यसको काम के हो त? म्युकस प्रोडक्सन हो। के हो त? म्युकस प्रोडक्सन, ठिक छ, म्युकस प्रोडक्सन हो। यो भनेको चाहिँ यस्तो ग्ल्यान्ड हो जुन ड्युडेनममा मात्रै छ, ड्युडेनमको सबम्युकोसामा छ टु बी प्रिसाइज। अनि क्रिप्स अफ लिभरकुहनको कुरा गर्दाखेरि यो भनेको ओभरअल स्मल ग्ल्यान्ड, स्मल इन्टेस्टाइनमा पनि छ, लार्ज इन्टेस्टाइनमा पनि छ, दुवैतिर छ है। सो क्रिप्स अफ लिभरकुहनको कुरा गर्दाखेरि हाम्रो यसको काम के हो भन्नुहुन्छ भने इन्टेस्टाइनल एन्जाइम प्रड्युस गर्ने हो, ठिक छ। के त? इन्टेस्टाइनल एन्जाइम, सक्कस इन्टेरिकस भन्छौँ त्यसलाई, भोलि पढ्ने नै छौँ इन्टेस्टाइनल एन्जाइम। सो भोलिको क्लास एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ, मिस नगर्नु होला है, हाम्रो साथीहरूलाई पनि बोलाउनु होला। इभन हाम्रो एनाटमी भन्दा पनि बढी इम्पोर्टेन्ट भनेको फिजियोलोजी छ क्या। हजुरले आफ्नो त्यो ओल्ड एज गोल्ड फर्काएर हेर्नुभयो भने फिजियोलोजीबाट एकदमै बढी क्वेसन सोधेको छ। कसरी यो डाइजेसन छ, कसरी फ्याट डाइजेसन छ, कसरी कार्बोहाइड्रेट डाइजेसन हुन्छ, हरेक कुराहरू छ क्या। त्यही भएको कारणले भोलिको class is very very important human system भरिकै। So दुईवटा ग्ल्यान्ड हुन्छ, ब्रनर भनेको ड्युडेनममा मात्रै पाइन्छ, क्रिप्स अफ लिभरकुहन भनेको यहाँ पनि हुन्छ, अन्य ठाउँ पनि हुन्छ। यसले के प्रड्युस गर्छ? इन्टेस्टाइनल एन्जाइम्स प्रड्युस गर्छ। त्यसको स्पेसिफिक नाम सक्कस इन्टेरिकस हो। काम के त? Digestion of the complete digestion गर्छ। अरू यसको चाहिँ अब अहिले भन्दाखेरि बुझ्न अलिक गाह्रो होला, complete digestion of the food भनेर अहिले सम्झिनुहोस्, भोलि चाहिँ यसलाई हामीले इलस्ट्रेट गरौँला। ओके, अब सेकेन्ड पार्ट भनेको चाहिँ हाम्रो के छ? Jejunum, second part of small intestine. Length कति त? 2.5 मिटर। नझुक्किनु होला, अगाडिको सेन्टिमिटरमा थियो, 25 सेन्टिमिटर मात्रै थियो। अब जेजुनम भनेको कति छ त हाम्रो? 2.5 मिटर पुगिसक्यो, हेर्नु त, 2.5 meter. So important point के छ यता हेर्नुहोस् त, prominent, numerous and taller villi are present. एकदमै क्लियर भनेपछि एकदमै ठुलो, न्युमरस भनेपछि के हुन्छ त? एकदमै बढी, अनि टलर भनेको चाहिँ लामो। भिलाइहरू प्रेजेन्ट हुन्छ कता त? जेजुनममा। अब मैले भिलाइ पनि पढाइसकेँ एनिमल टिस्युमा अलिअलि। सो भिलाइको काम के हो त? एब्जर्प्सन हो, एब्जर्प्सन गर्ने काम हो। कसरी एब्जर्ब गर्छ? सर्फेस एरिया बढाएर एब्जर्ब गर्छ। So maximum absorption of the nutrients takes place in jejunum. Okay, यो क्वेसन भनेको धेरै सोधिरहेको हुन्छ र धेरै झुकिरहेको हुन्छन्। अब जता भिलाइ सबभन्दा बढी हुन्छ त्यहीँ नै एब्जर्प्सन बढी हुनु पऱ्यो नि त। सर्फेस एरिया बढ्नु भनेको के हो हजुरले बुझ्नु भएको छ कि छैन? म सिम्पली भनिदिन्छु है। जस्तो मानव इन्टेस्टाइनमा हामीलाई थाहा छ कोलमनर सेलहरू हुन्छन्। सिम्पली कोलमनर सेल यस्तो हुन्छ, सिम्पल कोलमनर, तर यहाँ मोडिफाई भएर ब्रस बोर्डर कोलमनर बनेको हुन्छ। ब्रस भन्नाले हाम्रो के हो त? माथि यस्तो यस्तो माइक्रो भिलाइहरू छ होइन, यो भिलाइहरू छ नि त, यो भिलाइहरू छ। ओके, हेर्नुहोस् त, यता भनेको यति पार्ट कभर गरेको थियो, अब भनेको यता तलमाथि तलमाथि गरेर यत्रो एरिया कभर गर्यो नि त। अब मैले यसैलाई सिधा गरेर हेरेँ भने त अभियसली योभन्दा बढी हुन्छ, यत्रो भइदिन्छ नि त। भनेपछि अब यति सर्फेसबाट जति एब्जर्ब हुन सक्थ्यो खानेकुराहरू अथवा न्युट्रिएन्टहरू, योबाट त धेरै बढी हुने भए। ओके, यो कन्सेप्ट हो क्या। सर्फेस एरिया कसरी बढायो भन्दाखेरि यस्तो यस्तो तलमाथिको त्यो के भन्छ माइक्रोभिलाइले त्यो ब्रस जस्तो सर्फेस बनायो, त्यसलाई हेर्दाखेरि हाम्रो सर्फेस एरिया बढ्यो। हो, त्यो सर्फेस एरिया बढ्यो भने चाहिँ हाम्रो के भयो त? न्युट्रिएन्टहरू अझै बढी एब्जर्ब भए। बुझ्नुभयो? भिलाइ भनेको एकदमै प्रोमिनेन्ट हुन्छ, एकदमै लङ हुन्छ र न्युमरस हुन्छ। त्यही भएको कारणले maximum absorption of the nutrient takes place from jejunum। अब जाउँ हामी इलियममा। इलियम भनेको चाहिँ कुन पार्ट हो त? थर्ड पार्ट हुन्छ। केसको? स्मल इन्टेस्टाइनको। लेन्थको कुरा गर्नु पर्दाखेरि कति छ त? 3.5 मिटर है। कति? 3.5 मिटर भनेपछि सबभन्दा longest part of the small intestine भनेपछि के हुने भयो त? इलियम हुने भयो। 3.5 सेन्टिमिटर, यो चाहिँ 2.5 सेन्टिमिटर, ड्युओडेनम चाहिँ 25 सेन्टिमिटर छ त। ओके, यहाँ हेरौँ, यसमा चाहिँ कस्तो भिलाइ हुन्छ त? सर्टर, अनि पछि हाम्रो कस्तो अरे? सर्टर भिलाइहरू प्रेजेन्ट छ है त। कस्तो? फ्युवर, एकदमै कम, अनि सर्टर भनेपछि अलि जेजुनमको भन्दा सानो भिलाइहरू हुन्छ। कता? इलियममा। दुईवटा इम्पोर्टेन्ट फिचर्स जो हजुरहरूले भुल्नु हुँदैन, एकदमै इम्पोर्टेन्ट के के हो त? पेयर्स प्याचेस र पेनिथ सेलहरू छ, दुईवटा। So what is Peyer's patch? Peyer's patch भनेको के हो त? यो भनेको चाहिँ एउटा लिम्फोइड टिस्यु हो है त। के हो? लिम्फोइड टिस्यु हो। कता प्रेजेन्ट हुन्छ हाम्रो? आइलियममा प्रेजेन्ट हुन्छ, ठिक छ? आइलियममा हुन्छ। यसले के गर्छ त? इम्युन्यू फङ्सन, इम्युनिटी प्रोभाइड गर्ने काम गर्छ। सिम्पली बुझ्दाखेरि सेम हाम्रो पेनिथ सेलको पनि इम्युनिटी दिने काम नै हुन्छ, ठिक छ? यसले के के प्रड्युस गर्छ? हाम्रो लाइसोजमहरू प्रड्युस गर्छ, त्यस्तै गरी ब्याक्टेरियोसिन्सहरू प्रड्युस गर्छ। दुवैको काम भनेको सिम्पली बुझ्दाखेरि के छ त? इम्युनिटी प्रोभाइड गर्ने, ठिक छ? इम्युनिटी प्रोभाइड गर्ने। पेयर्स प्याच भनेको लिम्फोइड टिस्यु, त्यस्तै गरी हाम्रो पेनिथ सेल एउटा specific type of the cell which provide immunity overall हाम्रो त्यो लाइनिङ है, इलियमको लाइनिङभरि प्रोटेक्सन दिइरहेको हुन्छ, ठिक छ? हामीले स्मल इन्टेस्टाइन भ्यायौँ। अब सानो छ लार्ज इन्टेस्टाइन भ्याउँछौँ आज हामी। Okay, what is large intestine त हाम्रो? यो हेर्नुहोस् त, यता भनेको चाहिँ हाम्रो इलियम भनेको फिनिस भयो। अब इलियम भनेको कता आयो त? लार्ज इन्टेस्टाइन यताबाट स्टार्ट भयो। यता भनेको कुन भाल्भ हुने भयो त? इलियम र सिकमको बिचमा इलियोसिकल भाल्भ। त्यही भएको कारणले यता जो सिकममा कलेक्ट भएको जुन फिसिसहरू छ त्यो ब्याक जान सक्दैन है। किन? यता भाल्भ हुँदो रहेछ एउटा, के अरे? इलियोसिकल भाल्भ। अब जब हामी लार्ज इन्टेस्टाइनमा एक्चुअली पार्ट हेरिहालौँ त हामीले के के छ त? सुरुमा सिकम, सिकमसँगै एसोसिएटेड एउटा worm like structure, worm, round वर्महरू पढ्नुभयो होला, त्यो वर्म जस्तो क्या, अर्थवर्म जस्तो एउटा स्ट्रक्चर सानो निस्किरहेको छ। कताबाट? सिकमको यो इन्फेरियर सर्फेसबाट। के हो त त्यसको नाम? एपेन्डिक्स अथवा भर्मिफर्म एपेन्डिक्स। अब सिकमको पार्ट के अरे हाम्रो इन्टेस्टाइनको पार्ट हेरौँ। सिकम, त्यो पछि यो माथि गइरहेको पार्ट भने चाहिँ एसेन्डिङ कोलोन, अब ट्रान्सभर्सली गइरहेको छ भने चाहिँ त्यसको नाम ट्रान्सभर्स कोलोन, तल आइरहेको छ भने चाहिँ डिसेन्डिङ कोलोन, घुमिरहेको छ एस जस्तो बनाइरहेको छ, एस जस्तो बनाइरहेको छ भने सिग्मोइड कोलोन, फाइनली भनेको चाहिँ हाम्रो के हुन्छ त? रेक्टम हुन्छ। त्यो पछि भनेको चाहिँ हाम्रो के हुन्छ त? एनल केनाल र फाइनली एनस भनेको चाहिँ ओपनिङ, ठिक छ? अब मजाले पढौँ एउटा एउटा पार्ट गरेर। लार्ज इन्टेस्टाइन भनेको चाहिँ लेन्थ कति भयो त? 1.5 सेन्टिमिटर भयो, स्मल इन्टेस्टाइन भन्दा एकदमै कम। उता त 5 टु 7 मिटर थियो। अब चाहिँ what is Taenia coli त? टिनिया कोलाई भनेको हजुरले यो जुन एउटा देख्नुभयो नि, यो येल्लोइस पार्ट हो, यो भनेको चाहिँ के हो त? Taenia coli, modification of the longitudinal muscle of the large intestine। Longitudinal मसलको जुन जुन छ नि यता लार्ज इन्टेस्टाइनमा, त्यो भनेको मोडिफाई भएर एउटा स्ट्रेनको फर्ममा ओभरअल गइरहेको हुन्छ है त, पुरै लार्ज इन्टेस्टाइनभरि। सो यो भनेको के हो त? टिनिया कोलाई है। अनि यता भिलाइ हुँदैन, जस्तो हाम्रो स्मल इन्टेस्टाइनमा हामीले भिलाइको बारेमा पढ्यौँ, यता भिलाइ हुँदैन। भिलाइ भएन भने के हुने भएन त? एब्जर्प्सन चाहिँ हुने भएन। सर्टेन कुरा जस्तो वाटरको एब्जर्प्सन हुन्छ, इलेक्ट्रोलाइटहरूको एब्जर्प्सन हुन्छ, तर फुड पार्टिकल्स, न्युट्रिएन्ट्सको एब्जर्प्सन हुँदैन। अब चाहिँ हामी पार्ट्सहरू बारे, पार्ट्सहरू के के छ त? सिकम, सिकम फर्स्ट पार्ट भनेको यो है त, सिकम। सो सिकम भन्ने हामीले के भनेको छ? ब्लाइन्ड पाउच भनेको छ। किन भने त ब्लाइन्ड? अन्धो हो र चस्मा लाउँछ र? होइन नि। ब्लाइन्ड किन भनेको भन्दाखेरि एक्चुअली दुवैतिर ओपनिङ छ भनेपछि त्यसलाई हामीले के भन्छौँ त? ओपन भयो। तर यतातिर सिकमको के भइदिन्छ त? यो हुँदैन है। के भइदिन्छ भन्दाखेरि एउटातिर मात्रै ओपनिङ छ, हेर्नुहोस् त, एकातिर मात्रै ओपनिङ छ, अर्कोतिर भनेको ओपनिङ छैन। त्यही भएको कारणले यसलाई हामीले के भन्यौँ? ब्लाइन्ड पाउच भन्यौँ है, ठिक छ? ब्लाइन्ड पाउच भयो। यसैको एउटा इन्फेरियर सर्फेसबाट एउटा वर्म लाइक स्ट्रक्चर आइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्यौँ? भर्मिफर्म एपेन्डिक्स भन्यौँ, ठिक छ? इलियोसिकल भाल्भको बारेमा मैले भनिसकेँ हजुरहरूलाई। अब चाहिँ हामी भर्मिफर्म एपेन्डिक्स भनेको के रहेछ त? वर्म लाइक एक्सटेन्सन रहेछ। अर्को भनेको चाहिँ भेस्टिजियल। सो भेस्टिजियल भनेको के त? हाम्रो पुर्खाहरूमा चाहिँ यो अर्ग्यानको पर्टिकुलर फङ्सन थियो, तर बिस्तारै बिस्तारै गरेर हाम्रो जेनेरेसनमा अहिले आउँदाखेरि यसको फङ्सन छैन अथवा घट्दै गइरहेको छ। यो भनेको चाहिँ के हो त? भेस्टिजियल हो। ओके, त्यही भएको कारणले हामीमा चाहिँ यो भेस्टिजियल हुन्छ। तर हर्बिभोर्सहरू जस्तो गाईहरूमा होइन, योहरूमा चाहिँ भेस्टिजियल छैन, यो फङ्सनल छ। किन भन्दाखेरि गाईबस्तुहरूले के खान्छ? घाँस खान्छ। घाँसमा के हुन्छ त? सेलुलोज हुन्छ है। सेलवालमा के हुन्छ त? प्लान्ट सेलको सेलुलोज हुन्छ। हो, त्यो सेलुलोजलाई डाइजेस्ट गर्नको लागि जुन एन्जाइम चाहियो हामीलाई, सेलुलेज, त्यो सेलुलेज एन्जाइम कता प्रेजेन्ट हुन्छ त? भर्मिफर्म एपेन्डिक्समा, ठिक छ। Cellulase enzyme is present in vermiform appendix so that it is functional. It is functional in herbivores. अब ह्युमनमा भनेको चाहिँ यसले इम्युनि फङ्सन चाहिँ दिन्छ, अलिअलि यसको इम्युनि फङ्सन हुन्छ, but considered as vestigial organ. Okay, अरू भनेको त हाम्रो अरू के छ? कोलोनहरू छ है। कोलोनको डिफ्रेन्ट पार्ट हामीले पढिसक्यौँ, एसेन्डिङ, ट्रान्सभर्स, डिसेन्डिङ र सिग्मोइड कोलोन। यसको बारेमा हजुरहरूलाई डिटेल चाहिँदैन अहिलेलाई। रेक्टमको चाहिँ एउटा फङ्सन बुझ्नुहोस्। रेक्टमले के गर्छ त? स्टोरेज अफ फिसिस। हाम्रो जुन स्टुल अथवा दिशा हुन्छ त्यो भनेको स्टोर कता गएर हुन्छ त? रेक्टममा, अथवा टु बी एक्ज्याक्ट रेक्टोसिग्मोइड जङ्सनमा। रेक्टम र यो सिग्मोइड कोलन हो, यो रेक्टम हो, हो त यो जङ्सनमा चाहिँ एक्चुअली स्टोर हुन्छ है त। अब जाउँ हामी एनल केनाल। एनल केनालमा के हुन्छ? एनल केनाल भनेको चाहिँ हाम्रो के हो त? रेक्टम भन्दा तलको कन्टिन्युएसन हो त्यो एनल केनाल। त्यसमा दुईवटा स्फिङ्क्टर हुन्छ। स्फिङ्क्टर भनेको भाल बुझ्नुहोस्। ओके, के के छ त? एक्सटर्नल छ र इन्टर्नल छ, ठिक छ। एक्सटर्नल र इन्टर्नल छ, एक्सटर्नल र इन्टर्नल। यो नोट यता मैले अपलोड गरिदिन्छु है, हजुरलाई स्लाइड दिन्छु, केही भएन त्यो त। ओके, इन्टर्नल र एक्सटर्नल स्फिङ्क्टरहरू छ। इन्टर्नल भनेको चाहिँ इन्भोलन्टरी हुन्छ, हाम्रो कन्ट्रोलमा हुँदैन, ठिक छ। तर एक्सटर्नल भनेको हाम्रो कन्ट्रोलमा हुन्छ। भनेको चाहिँ हामीलाई जुन फिलिङ अफ डिफिकेसन हुन्छ, दिशा जुन लागेको फिलिङ हुन्छ र हामीले कन्ट्रोल गरिरहेको हुन्छौँ नि, हो त्यो कन्ट्रोल गर्नु भनेको चाहिँ हाम्रो कताको कन्ट्रोल हो त? एक्सटर्नल स्फिङ्क्टरलाई कन्ट्रोल गरिरहेको हुन्छौँ। इन्टर्नलमा हाम्रो कन्ट्रोल छैन, त्यहाँसम्म अलरेडी पुगिसकेको हुन्छ होइन, फिसिस अलरेडी पुगिसकेको हुन्छ। हामीले कन्ट्रोल गर्न सक्ने भनेको external sphincter of anal canal हो, ठिक छ। यति भयो। र लास्ट पार्ट भनेको चाहिँ हाम्रो एनस। जस्तै मैले के भनेको थिएँ, ओपनिङ, यो ओपनिङ माउथ भनेको चाहिँ हामीले जस्ट ओपनिङ हो, त्यस्तै गरी एनस भनेको चाहिँ जस्ट ओपनिङ हो है त। एनल केनाल भनेको त्यो पार्ट जेमा ओपन भइरहेको छ त्यो भनेको एनस हो, ठिक छ। हामीले धेरै कुरा भ्यायौँ आज, ओभरअल एलिमेन्ट्री केनाल भ्यायौँ सबै। एकचोटि भनौँ त के के, मसँग रिभाइज गर्नुहोस्, बोलेर भन्नुहोस्, टाइप गर्नु परेन, बोलेर भन्नुहोस्। फर्स्ट वान is mouth है, फर्स्ट वान is mouth, त्यो पछि हाम्रो के त बकल क्याभिटी, त्यो पछि फ्यारिङ्स, त्यो पछि oesophagus, stomach, small intestine start भयो, के के ड्युडेनम, जेजुनम, इलियम, त्यो पछि लार्ज इन्टेस्टाइन स्टार्ट भयो, के के हाम्रो सिकम, त्यहीबाट निस्क्यो भर्मिफर्म एपेन्डिक्स, त्यो पछि भनेको ascending colon, transverse colon, descending colon, sigmoid colon र सिग्मोइड कोलन पछि के रेक्टम, त्यो पछि एनल केनाल र फाइनली एनस है। ओके, यही फिगरमा त्यो छ। हजुरहरूलाई सोध्यो भने के गर्ने त, मजाले एउटा सिम्पल सजिलो फिगर बनाउने, हरेक पार्टको बारेमा अलिअलि एक्सप्लेन गर्ने, ठिक छ। अब 4-5 क्वेसन हामीले एमसी गर्छौँ, सर आइसक्नु भएको छ, त्यो पछि जान्छौँ है। आज पढिसकेको क्वेसनहरू छ, हजुरले छिटो छिटो रिप्लाई गर्नु होला है। Human teeth are said to be, कस्तो किसिमको डेन्टिसन हुन्छ त ह्युमनमा, हेर्नुहोस् त, रिप्लाई गर्नुहोस् है, म हजुरहरूको वेटमा छु। साथीहरूलाई पनि बोलाउनुहोस्। अब फिजिक्स क्लास हुनेवाला छ एकछिनमा। Very good Anshu Adhikari. D heterodont हुन्छ भनेको थिएँ मैले, थेगोडन्ट हुन्छ, डाइफाइडन्ट हुन्छ है। हेटेरोडन्ट भनेको के त? डिफ्रेन्ट किसिमको, होमो भनेको सेम, हेटेरो भनेको डिफ्रेन्ट। हामीमा 4 डिफ्रेन्ट किसिमको टिथहरू छ, केनाइन, के अरे sorry incisor, canine, premolar, molar, 4 different types of the teeth. तिनीहरू एनाटोमिकली फरक छ र तिनीहरू काम पनि फरक छ। कट गर्ने काम भनेको इन्सिजरको, त्यस्तै गरी हाम्रो मासुहरू चिथोर्न युज हुने भनेको केनाइन, प्रिमोलर र मोलर भनेको चाहिँ के त चपाउनमा हेल्प गर्छ। ओके, थेगोडन्ट भनेको it is enclose in bony socket, त्यही भएको कारणले थेगोडन्ट बन्यो। त्यस्तै गरी डाइफाइडन्ट भनेको के त हाम्रो लाइफमा मोस्ट एट मोस्ट दुईचोटि आउन सक्छ। फर्स्ट मिल्क टिथ आयो, त्यो भनेको चाहिँ त्यो के भन्छ इरप्ट भएर हाम्रो पर्मानेन्ट टिथ आउँछ र त्यो टुट्यो भने चाहिँ फेरि टिथ आउँदैन, त्यही भएको कारणले डाइफाइडन्ट। सेकेन्ड क्वेसन हेर्नुहोस्, Brunner's gland are found in कता? Brunner gland is found in C, very good. Brunner gland भनेको only present in the submucosa of duodenum है, अरूतिर पाउँदैन ब्रनर ग्ल्यान्ड। ल अर्को question, the hardest substance, focus गर्नुहोस्, सबस्ट्यान्स भनिरहेको छ मैले, टिस्यु भनेको छैन। The hardest substance of the vertebrate body is, अथवा यही क्वेसनलाई अर्को हिसाबले के सोध्न सक्छ त, crown of the teeth is covered by, crown भनेको चाहिँ माथिको पार्ट, त्यसलाई कसले कभर गरेको हुन्छ? Enamel, very good, enamel. So enamel भनेको चाहिँ हार्डेस्ट सबस्ट्यान्स है, जो भनेको चाहिँ कसले प्रड्युस गर्नुहुन्छ? अमेलोब्लास्टले। त्यस्तै गरी हाम्रो टिथको अर्को स्ट्रक्चर यहाँ के छ? डेन्टाइन। हार्डेस्ट टिस्यु भन्यो भने के भन्नुहुन्छ त हजुरले? Hardest tissue of our body is dentine, ठिक छ, डेन्टाइन। अनि त्यो पछि भनेको चाहिँ Dentine is produce by odontoblast cell, ठिक छ, यो जान्ने। ओके, अब यो हेर्नुहोस्, सबै पढिसकेको छ हामीहरूले। Dental formula of human being is, human being भनेपछि ठ्याक्कै हाम्रो कुन बुझ्ने त? एडल्टलाई सम्झिने है, एडल्टलाई सम्झिने। एडल्टको डेन्टल फर्मुला कति हुन्छ त? हेरौँ हेरौँ, भेरी गुड, बी। के सम्झिने भनेको थिएँ मैले? 2 1 2 3 है त। इन्सिजर, केनाइन, प्रिमोलर, मोलर। सजिलो छ, हामीले एक्सप्लेन गरिसक्यौँ अगाडिको फिगरमा है त। अब जाऊँ तल। The given diagram indicates TS of the gut. हाम्रो कुनै पनि एलिमेन्ट्री केनालको कुनै पनि पार्टमा, मेनली स्टोमकमा चाहिँ तीनवटा लेयर हुन्छ भनेको थिएँ मैले, मस्कुलारिस एक्सटर्नाको, बाँकीमा चाहिँ यस्तै स्ट्रक्चर भेट्नुहुन्छ। त्यो एबिसी भनेको के रहेछ त? हेर्नुहोस् त, ए भनेको के हो त? ल सिम्पली मैसँग जानुहोस्, सबभन्दा बाहिरको लेयर भनेको के छ त? सिरोजा भयो भनेपछि सिरोजा भयो, यो अप्सन चाहिँ उसै इलिमिनेट भइसक्यो होइन, यो तीनवटा बाँकी भयो। अनि अर्को भनेको चाहिँ बी भनेको के हो त? मस्कुलारिस हो, ठिक छ, मस्कुलारिस। सी भनेको चाहिँ के हो? सबम्युकोजा हो। सी भनेको सबम्युकोजा कसमा छ? ठिक छ। अनि सो भनेपछि option D is correct, option A होइन, अप्सन डी चाहिँ करेक्ट हो, जो झुक्किनु भयो। सी भनेको चाहिँ हाम्रो सबम्युकोजा भयो, अनि त्यसपछि डी भनेको चाहिँ हाम्रो म्युकोजा भयो है, ठिक छ। नेक्स्ट क्वेसन, यस्तै यस्तै इमेज क्वेसन हजुरहरूको सर्ट क्वेसनमा सोधिरहेको छ आजकल, यस्तै सोधिदिन्छ, के को पार्ट हो, एबिसिडीलाई मेन्सन गर्न भन्छ, फङ्सन सोधिदिन्छ। यता हामीले पढेको थियौँ मेस्नर र माइन्टेरिक प्लेक्ससको बारेमा। मेस्नर प्लेक्सस सबम्युकोजामा थियो, माइन्टेरिक प्लेक्सस भनेको चाहिँ इन बिट्विन कता हाम्रो सर्कुलर र लङ्गिट्युडनल मसलको बिचमा थियो। माइन्टेरिक प्लेक्ससको काम के? पेरिस्टाल्सिस, र मेस्नर प्लेक्ससको काम सेक्रेसन्सहरू प्रोड्युस गर्ने, ठिक छ। ओके, अब लास्ट क्वेसन आजको लागि, the given diagram represents anatomical region of human स्टोमकलाई यहीँ भनिदियो कि स्टोमक हो भनेर, ठिक छ। अब एबिसी के हो त? ओके, ए भनेको चाहिँ हाम्रो के भयो त? फन्डस भयो होइन, फन्डस भयो। बी भनेको चाहिँ के छ त? बी भनेको चाहिँ हाम्रो के भयो त? कार्डियक भयो। र सी भनेको चाहिँ के भयो त? हाम्रो पाइलोरिक पार्ट भयो है त। सो यो कुनमा छ? ए भनेको फन्डस, बी भनेको कार्डियक, पाइलोरिक। ओके, यसमा छ। भेरी गुड, कस्तो मजाले रिप्लाई गर्नुभएको, सबै मिलाउनु भएको छ। कस्तो लाग्यो आजको क्लास? ल आज चाहिँ हामीले यति नै पढ्छौँ है। आज हामीले के पढ्यौँ भन्दाखेरि डाइजेस्टिभ सिस्टमको एलिमेन्ट्री केनाल चाहिँ पढ्यौँ, भेरी इम्पोर्टेन्ट लङ क्वेसन है, कसरी डिल गर्ने सबै पार्टको डिटेल पढ्यौँ, टिथको डिटेल पढ्यौँ हामीले, टङको डिटेल पढ्यौँ, सबै कुराहरू चाहिने जतिको चाहिँ डिटेल पढिसकेको छौँ। अब भोलि हामी केबाट स्टार्ट गर्छौँ भन्दाखेरि डाइजेस्टिभ ग्ल्यान्डहरूको बारेमा चाहिँ यो सबै ग्ल्यान्डहरू हजुर पनि मजाले एकचोटि हेरेर आउनु होला, ताकि हजुरहरूलाई बुझ्न सजिलो होस्, क्वेसन रेज गर्न सजिलो होस्। योहरू पढ्छौँ, यो पढिसकेपछि चाहिँ हामीले फिजियोलोजी पढ्नेछौँ, ठिक छ। भोलि क्लास चाहिँ अलि लेन्थी हुनेवाला छ। राम्रो लाग्यो sir, thank you. Okay, thank you very much. Okay, अब चाहिँ आजको लागि यति नै गऱ्यौँ हामीले। अब चाहिँ हामी बिदा हुन्छौँ। Thank you so much. अब दर्शन सरले क्लास लिनुहुन्छ है। Okay, bye bye.